हेलो, नमस्ते। ओके, हामी सुरु गरौँ है अब। यहाँ अलिकति कन्स्ट्रक्सनको काम चलिरहेको थियो कि, अनि आवाज एकदम आइरहेको भएर 5 मिनट जति हाम्रो लेट भयो। सो आजदेखि नयाँ वर्ष लाग्यो, कस्तो भयो त तपाईँहरूको नयाँ वर्ष?
सर नमस्कार।
हजुर नमस्कार। थट लक कसैले गर्नुभयो? थट लकको कसैले प्र्याक्टिस गर्नुभएको छ भने एकछिन त्यसमा कुराकानी हामी गर्न सक्छौँ।
सर मैले गरेको थिएँ आज।
हजुर।
अनि के गर्ने सर अब त्यो मैले सबै लेख्न त सबै लेखेको छु होइन, आफ्नो उहरू इमोसन्सहरू त्योहरू। अब यसलाई कसरी रेगुलेट गर्ने, यो त्यसपछिको स्टेप्सहरू के गर्ने हो सर?
ओके, के सेयर गर्न मिल्छ भने सेयर गर्न सक्नुहुन्छ के भयो भनेर, के लेख्नु भएको छ?
म एउटा दुइटा चाहिँ सेयर गर्न मिल्छ सर।
हजुर हुन्छ।
एउटा चाहिँ मलाई बिहान चाहिँ अलिकता फाइनेन्सको मलाई अलि इस्यु भइरहेछ। I mean त्यस्तो बिग अमाउन्टको त होइन, बट then अलिकता एउटा सल्युसन चाहिरहेको हुन्छ। अनि त्यही कुराहरूले चाहिँ म बिउजिने बित्तिकै म वरिड भएको थिएँ। अनि वरिड भएपछि अनि अब लो फिल हुन्छ, अनि मलाई दिक्क लागिरह्यो होइन सर, त्यस्तो भयो, त्यो एउटा कुरा भयो।
हजुर।
अनि त्यही कुराहरू रिपिटेडली दिउँसो पनि भइरहेको थियो। अनि म इभिनिङ त नभनौँ 3 बजीतिर अनि एउटा मेडिकल चेकअपमा पनि गएको थिएँ आफ्नो चेकअपमा। अनि त्यसको रिपोर्ट के आउला कस्तो आउला भन्ने खालको वरिडले पनि अनि एउटा फियर आयो। फियर आइसकेपछि मलाई त्यो अलिकता पाल्पिटेसन बढ्ने त्यस्तो खालको भइरहेको थियो कि सर दिउँसो।
हजुर।
हजुर, यो दुइटाहरू नर्मली मलाई चाहिँ दिउँसभरि चाहिँ यही कुराहरू नै खेलिरहेको थियो कि।
जस्तो बिहानको समयमा भन्नुभयो?
बिहान चाहिँ मलाई यो फाइनेन्सको कुराहरूले अलिक वरिड गराइरहेको थियो। अनि दिउँसो म हस्पिटल गएर ब्लड दिएर आएपछि चाहिँ अब के रिपोर्ट आउने हो मेरो हेल्थ कन्सर्न कुराहरू भइरहेको थियो क्या। अनि त्यस्तो त्यस्तो कुराहरूले वरिड अनि फियर भइरहेको थियो त्यो बेलामा चाहिँ मलाई, ओहो के रिपोर्ट आउला कस्तो होला भनेर भइरहेको थियो।
अच्छा।
अन्त त्यो चाहिँ के हुन्छ अब त्यसलाई चाहिँ के कसरी रेगुलेट गर्ने छ?
ओके, जस्तो फर्स्टको सिचुएसन भनेको चाहिँ बिहान त्यो फाइनेन्सियल कुरा याद आयो, अनि त्यसले गर्दाखेरि एउटा थट्स आयो। थट्स चाहिँ के आयो?
थट चाहिँ म एकदम अब वरिड भएँ होइन, अब त्यो कहिले सल्भ होला मेरो त्यो प्रब्लम भन्ने खालको वरिड भएँ म। अनि इमोसन चाहिँ मलाई एकदम स्याड फिल भइरह्यो, लो फिल भयो बेडमै पनि। अनि अहिले नउठाउँ जस्तो के, अहिले नउठाउँ मतलब जराक उठिहाल्ने त्यस्तो खालको उनै भएन के, अचानक त्यस्तो थट आयो मलाई मर्निङमै। अनि त्यस्तो भएको थियो सर।
अनि जस्तो वरिड भन्नुभयो, वरिड पनि इमोसन्समै पऱ्यो, अनि त्यो स्याडनेस पनि इमोसन्समै पऱ्यो, तर ठ्याक्कै थट्स चाहिँ के आएको थियो?
नेगेटिभ थटमा चाहिँ कस्तो आएको थियो भने, यदि मैले अब भनेको समयमा त्यो ल्यान्ड, मलाई चाहिँ एउटा ल्यान्ड सेल गर्नुपर्ने छ, त्यो ल्यान्ड सेल गरिहाल्न पाएदेखि मेरो एउटा फाइनेन्सियल प्रब्लम छ त्यो सल्भ हुन्थ्यो, नत्र भने के गर्ने होला, किन नभएर होला त्यो सल्भ भन्ने खालको कुरा खेलिरहेको थियो कि।
हजुर। ओके, त्यो सल्भ किन नभइरहेको भन्ने खालको कुरा आयो कि तपाईँलाई अब हुँदैन सल्भ भन्ने खालको कुराले गर्दा वरिड स्याडनेस हुनुभएको हो कि के कुराले, कुन थट्सले गर्दा?
हजुर। हुँदैन भएन, किन नभएर होला, अरूहरूको त ल्यान्ड सेल हुन्छ होला, मेरो राम्रै ठाउँमा छ, किन ल्यान्ड सेल नभएर होला, त्यस्तो खालको कुराहरू आइरहेको थियो बिहान चाहिँ।
त्यसले चाहिँ अलि वरिड अनि स्याडनेस आयो।
हजुर।
कि त्यो इमोसन कति बेरसम्म रह्यो, ड्युरेसन?
भयो होला सर 5-10 मिनट त कुरा खेल्यो मनमा, अनि फेरि बिर्सिँदो पनि रहेछ एकैछिनमा होइन, त्यस्तो अनि बिर्सियो पनि कि।
हजुर। अनि बिहेभियरमा केही चेन्जेस आयो? त्यो अघि उठ्न अल्छी लाग्यो भन्नुभयो।
हो हो। हजुर, त्यही उठ्नै मन नलागे जस्तो अनि इरिटेसन जस्तो भयो कि मलाई एक प्रकारको।
तर 5-10 मिनट रह्यो, त्यस पछाडि फेरि तपाईँ ब्याक टु the track आउनुभयो।
एकदम एकदम सर, हजुर।
ओके, सो 5-10 मिनट त्यस्तो कुरा आउनु भनेको चाहिँ त्यो त नर्मल्ली त्यो सिचुएसनै त्यस्तो भएको कारणले गर्दाखेरि भएको हो नि त, होइन?
हजुर।
अनि त्यस्तो खालको सिचुएसनमा हामीलाई नर्मल्ली त्यो हुने नै हो, त्यो त नर्मल कुरा हो।
एकदम वर्स्ट सिचुएसन भइरहेछ र पनि केही फिल गरिरहेको छैन, केही मतलबै छैन भने चाहिँ त्यसमा चाहिँ हामी अलिकति चिन्तित हुनुपर्छ, ल किन यस्तो भइरहेको भनेर। तर सिचुएसनै वरि गर्ने खालको छ भने त अनि त्यो वरिडनेस आउनु भनेको त्यो त एकदम नेचुरल कुरा भयो।
ए।
तर त्यसले न लङ टर्मसम्म इम्प्याक्ट पारिरहेको भए, तपाईँलाई दिनभरि अब ल अब म कसरी गर्ने होला, के गर्ने होला भनेर त्यही सोच आएको आइ गरिरहेको भए, अनि त्यसले चाहिँ तपाईँको लाइफको पार्ट्सहरूमा इम्प्याक्ट पारेको भए चाहिँ अनि हामी त्यसमा काम गर्न सकिन्थ्यो। तर त्यो त नेचुरल हो नि त, 5-10 मिनट भयो, त्यस पछाडि फेरि सकियो।
ए।
अनि फेरि तपाईँ हस्पिटलको सिचुएसन आयो, हस्पिटलमा जाँदाखेरि अब रिपोर्ट चेक गराउनु भयो, ला रिपोर्ट के आउला भनेर तपाईँलाई त्यो थट्स आयो।
हो।
त्यो थट्सले इमोसन्स कस्तो फिल गरायो? फियरफुल फिल गरायो।
हो।
अनि त्यो इमोसनको ड्युरेसन कति समयसम्म रह्यो?
भयो होला सर, म हस्पिटलदेखि घरसम्म आउँदा पनि त्यही सोचेर आइरहेको थिएँ, के रिपोर्ट आउला ब्लड टेस्टको। मलाई नर्मली आइरन एकदम लो भइरहेको हुन्छ, अनि अहिले पनि त्यही मात्रै भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू आयो। अनि ल 1 घन्टा जस्तो खेल्यो होला मनमा कुरा म हस्पिटलदेखि घरसम्म आउँदा। त्यसपछि अब अरू एक्टिभिटिजहरू गर्न थालेँ। अब जे त होला, भोलि एकचोटि हस्पिटल जानु नै छ रिपोर्ट देखाउन, आज त भर्खर ब्लड दिएर आएँ, ठिकै छ भन्ने खालको भइरहेको छ। अहिले चाहिँ त्यस्तो एङ्सियस भएको छैन म।
बिहेभियरमा कस्तो चेन्जेसहरू आयो त्यति बेला?
बिहेभियरमा म खोइ अब ट्राभल गर्दै आइरहेको थिएँ, एकसुर एकसुर जस्तो भइरहेको थियो, टोला जस्तो पनि भइरहेको थियो, एकसुर भइरहेको थियो। त्यस्तै हो सर, म ट्राभलमै अब घर आइपुग्दासम्मको मात्रै रह्यो जस्तो लाग्यो त्यो थट। यहाँ आइसकेपछि त अब अरू कामहरू यताउता गर्दा म बिजी भएँ, बिर्सेँ पनि के।
ओके, त्यो बिजी।
एकसुर चाहिँ भइरहेको थियो मलाई, टोलाएको जस्तो त्यस्तो फिल भइरहेको थियो।
ओके, सो त्यो कुराले चाहिँ अलिकति धेरै समयसम्म त्यसले चाहिँ ह्याम्पर गर्यो।
हजुर, गर्यो गर्यो सर, मलाई त्यस्तो चाहिँ।
अब त्यो इमोसन्स आइरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो गाह्रो भयो कि यो मलाई किन आएको जस्तो खालको फिल भइरहेको थियो कि अनि यो आउनु ठिक छ जस्तो फिल भइरहेको थियो कि कस्तो कस्तो सोचिरहनु?
भयो, मलाई गाह्रो नै भइरहेको थियो सर, त्यस्तो गाह्रो धेरै पनि होइन।
हजुर।
किन मलाई आउन किन आयो जस्तो भन्दा पनि त्यत्तिकै नेचुरली ब्लड दिएर निस्किएपछि अब यसले के रिपोर्ट आउने हो यसबाट, चारवटा त टेस्टै छ भने जस्तो भइरहेको थियो। अनि गाह्रो अलिक मन आत्या जस्तो फिल भइरहेको थियो कि आत्तिराखे जस्तो भइरहेको थियो। एकछिनपछि त अब घर आएपछि त्यस्तो भएन त्यति साह्रो।
सो हामीले बुझ्नुपर्ने भनेको चाहिँ थट, इमोसन्स र बिहेभियर, यो तिनवटा कुरा चाहिँ एक आपसमा अन्तर सम्बन्धित छ, यो चाहिँ इन्टरकनेक्टेड छ भनेर बुझ्नु पऱ्यो।
हजुर।
यदि मलाई नकारात्मक सोच आयो भने त्यसले मलाई लो फिल गराउँछ, स्याड फिल गराउँछ, गिल्ट फिल गराउँछ, नराम्रो फिल गराउँछ। अनि त्यो नराम्रो फिलिङ्स हुँदाखेरि चाहिँ मेरो बिहेभियरमा चेन्जेस आउँछ। म अरूसँग बोल्दा झर्केर बोलौँला अथवा बोल्नै मन नलाग्ला, इरिटेट फिल होला, अथवा म अरू बेलाभन्दा अलिक अर्कै तरिकाले कुराकानीहरू गरौँला, अथवा बिहेभियरमा त्यस्तो खालको चेन्जेसहरू आउँछ। त्यस्तै यदि मलाई सकारात्मक सोच आइरहेको छ भने म राम्रो फिल गर्छु, खुसी फिल गर्छु।
हजुर।
अनि म अरूसँग कुरा गर्दाखेरि पनि राम्रोसँगले कुरा गर्छु। कसैले मलाई जिस्कायो अथवा करायो भने पनि म त्यसलाई त्यस्तो नराम्रो रूपमा लिँदिनँ, म हाँसेर त्यसलाई टार्छु। जे होस्, मैले राम्रो सोचिरहेको छु भने अनि गुड फिल गरिरहेको छु भने मेरो बिहेभियर पनि त्यसै राम्रो हुन्छ। तर मैले नराम्रो सोचिरहेको छु, मलाई नराम्रो फिल भइरहेको छ भने मेरो बिहेभियरमा पनि चेन्जेस हुन्छ।
हजुर। हो।
त्यस्तै कहिलेकाहीँ चाहिँ मलाई पहिला नराम्रो फिल हुन्छ, अनि नराम्रो थट्स आउँछ, अनि बिहेभियर चेन्ज हुन्छ, होइन? अनि कहिलेकाहीँ चाहिँ मलाई एक्कासी राम्रो फिल लाग्छ, अनि राम्रो सोच आउँछ, अनि राम्रो बिहेभियर गर्छु। फेरि कहिलेकाहीँ चाहिँ म कुनै राम्रो बिहेभियर गर्छु। एक दिन चाहिँ म बिहान 4 बजी उठेँ, ओहो आज त म 4 बजी उठेँ भनेर पोजिटिभ थट्स आयो, त्यसले इमोसन्स पनि राम्रो दियो। सो कहिलेकाहीँ बिहेभियर राम्रो हुँदाखेरि पनि त्यो थट्स र इमोसन्सलाई इन्फ्लुएन्स गर्छ, बिहेभियर नराम्रो हुँदा पनि इन्फ्लुएन्स गर्छ। सो यिनीहरू चाहिँ एउटाले अर्कोलाई चाहिँ इन्फ्लुएन्स गरिरहन्छ हाम्रो लाइफमा। थट, इमोसन्स, बिहेभियर बिना हाम्रो अस्तित्व केही पनि छैन र यही तिनवटा कुरालाई चाहिँ एकअर्काले इन्फ्लुएन्स गरिरहेको हुन्छ।
हजुर।
सो त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले पहिला थाहा पाउने कुन कुराले चाहिँ अगाडि आएको थियो, इमोसन्स अगाडि आएर चाहिँ मलाई त्यो नेगेटिभ थट्स आएको हो कि नेगेटिभ थट्स आएर चाहिँ इमोसन्स अगाडि आएको भन्ने कुराहरू पनि हामीले त्यसलाई पनि छुट्याउनु चाहिँ पर्ने हुन्छ।
हजुर।
अनि त्यस्तो नेगेटिभ थट्स आउँदाखेरि ला अब ब्लड रिपोर्टमा के आउला भनेर भन्ने त त्यो त तपाईँलाई के आउला भनिरहँदाखेरि पनि ठ्याक्कै त थाहा छैन नि त, राम्रो पनि आउन सक्छ, नराम्रो पनि आउन सक्छ।
हजुर। हजुर।
तर तपाईँको माइन्डले चाहिँ के गर्यो त, नराम्रै आउला कि होइन, नराम्रै आउँछ होइन, होइन बा केही न केही आउँछ, त्यो आएपछि चाहिँ फेरि मलाई यस्तो हुन्छ, अनि म फेरि होइन, यसरी उयो गर्नुपर्छ।
हजुर। उम्, उम्,
फेरि स्याड हुनुभयो, त्यस पछाडि फेरि त्यसले बिहेभियरमा चेन्जेस आयो, केही पनि गर्न मन लागेन, अब फेरि नराम्रो आयो भने यस्तो हुन्छ त्यस्तो हुन्छ, कस्तो अल्छी लाग्यो है, अथवा इरिटेट लाग्यो, कोहीसँग बोल्न मन लागेन, त्यस्तो खालको बिहेभियरहरू सो हुन्छ।
हो।
सो अब त्यो अवस्थामा त तपाईँले नराम्रो आउँछ कि राम्रो आउँछ अथवा नराम्रै आउँछ भनेर सोचिरहँदाखेरि पनि त्यो त 100% ट्रु हो त?
होइन सर, त्यो त प्रेडिक्सन त मिल्दैन।
मिल्दैन नि त। त्यो हाम्रो माइन्डले त हामीलाई सर्भाइभल मोडमा लिएर जान्छ नि त। माइन्डले चाहिँ सर्भाइभ गर्नको लागि गर्ने हो, यो भयो भने यो होला, त्यो भयो भने त्यो होला, एकदम वर्स्ट सिनेरियोसम्म लिएर जान्छ अरे क्या हामीलाई माइन्डले चाहिँ। यो हुन्छ, म बिरामी भयो भने यस्तो हुन्छ, फेरि म सुतेको सुतै गर्छु, फेरि मेरो परिवारलाई कसले हेर्छ, फेरि काम कसले गर्छ, फेरि मलाई कसले हेर्छ होइन, मलाई कसले तातो चिसो सोध्छ होइन, बा मलाई फेरि यस्तो गर्ला त्यस्तो गर्ला, धेरै कुराहरू जोडिएको छ नि त त्योसँग त।
छ छ।
त्यो भनेको चाहिँ सर्भाइभलमा लिएर जान्छ कि अब मेरो अस्तित्व चाहिँ के त, म बिरामी भएर चाहिँ यस्तो यस्तो भने मलाई सबैले छोडेर गयो भने, म एक्लै भएँ भने के हुन्छ होला, माइन्डले त त्यसरी लिएर जान्छ नि त।
हजुर।
त्यसमै हामीहरूकोमा लिएर गइराख्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई एकदम गाह्रो बनाउँछ। चाहे परिस्थिति साँच्चीकै त्यो होस् कि नहोस्, तर दिमागले चाहिँ साँच्चीकै नै हो जस्तो बनाइदिन्छ अब। अनि हामीलाई त्यसले गाह्रो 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 बनाउँदै लिएर जान्छ। तर अब अर्को पाटोबाट हामीले हेर्ने हो भने चाहिँ जस्तो मलाई त्यो थट्स आयो, मैले त्यो थट्सलाई विश्वास गर्नुपर्छ भन्ने पनि छैन नि त, किनभने मलाई पनि थाहा छ त्यो 100% ट्रु त होइन। त्यो माइन्डले पनि केही न केही प्रेडिक्ट गरिरहेको सम्भावित कुरा, यस्तो चाहिँ हुनसक्छ, यस्तो भयो भने चाहिँ मलाई गाह्रो हुन्छ भनेर।
हजुर।
त्यही ठाउँमा चाहिँ कग्निटिभ रिस्ट्रक्चरिङ भनेको चाहिँ ला रिपोर्ट के आउला भन्ने ठाउँमा होइन, रिपोर्ट जस्तो आए पनि मलाई राम्रै आउँछ जस्तो लाग्छ, केही भयो भने पनि म डक्टरको सल्लाह लिएर चाहिँ म आफ्नो स्वास्थ्यलाई सुधार्छु भन्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई गुड फिल गराउने भयो नि त। अब त्यो चाहिँ हाम्रो लागि चाहिँ सकारात्मक भयो नि त।
ए। हजुर हजुर।
पनि 100% ट्रु नै त होइन, हामीले प्रेडिक्ट मात्रै गरेको, तर यदि दुइटै प्रेडिक्सन हो भने त हामीलाई जुन कुराले चाहिँ सहज हुन्छ त्यो प्रेडिक्सन हामीले रोज्न सक्यौँ नि त
ए।
अर्कोको ठाउँमा। सो यदि हामीलाई त्यस्तो कुनै पनि थट्सले गाह्रो बनाउँछ भने त्यो थट्सलाई चाहिँ रिकन्स्ट्रक्ट गर्नु भनेको चाहिँ चेन्ज गर्नु, त्यो चाहिँ सकारात्मकतातिर चाहिँ चेन्ज गर्नु, जसले चाहिँ हामीलाई राम्रो फिल गराओस्, खुसी फिल गराओस् भनेर अथवा आराम दियोस् भनेर।
ए।
सो हामीले त्यो थट्सलाई चाहिँ चेन्ज गर्ने, किनभने हामीलाई त नेगेटिभ पोजिटिभ सबै थट्सहरू आउँछ। अस्ति पनि हामीले कुरा गऱ्यौँ, दिनमा 60,000वटा थट्स आउँछ, त्यसमा पनि 80देखि 85% नकारात्मक हुन्छन्। सो त्यो भनेको त नेचुरल कुरा भयो।
हजुर।
यदि मैले हस्पिटलमा गएर चेक गराएर आएको छु भने ला मलाई यो भयो होला त्यो भयो होला, ला अब डक्टरले मलाई दबाई नि दबाई दिन्छ यो दिन्छ, त्यो त स्वाभाविक रूपमा आउने कुरा भयो।
हजुर।
तर त्यसलाई मैले पत्याउने कि नपत्याउने चाहिँ मेरो हातमा छ। र हामीले सोचेको हरेक सोच सबै सोचलाई पत्याउनुपर्छ भन्ने छैन। सोच भनेको त डिफ्रेन्ट रिजनले आउँछ नि त। तपाईँ घरमै आनन्दले बसिराख्नु भएको छ, रमाइराख्नु भएको छ, अनि ला मलाई के होला, मेरो मुटु कमजोर होला अथवा मेरो हात यस्तो होला, मलाई बिरामी लाग्ला भनेर सोच आउँछ र त्यो यत्तिकै आनन्दले बसिरहेको बेलामा त आउँदैन नि त।
हुँदैन।
अब हस्पिटल चेकअपै गराउनु गइसकेपछि त त्यो सोच त 100% आउने नै भयो, जसलाई पनि आउँछ त्यो त।
सबैलाई आउँछ होला त सर, मलाई मात्र आउँछ जस्तो लाग्ने कि। अनि म त यस्तो प्यानिक हुन्छु कहिलेकाहीँ, हस्पिटल भिजिट भनेपछि मलाई त एकदमै जानै मन लाग्दैन क्या सर।
त्यो ठिकै छ। जस्तो यहाँ हामी अब धेरैजना छौँ नि त, हस्पिटल जाँदाखेरि अनि चेकअप गराउँदाखेरि ला यस्तो होला त्यस्तो होला भनेर कसलाई सोच आउँछ? हात रेज गरिदिनु अथवा बोल्दा पनि हुन्छ।
मलाई त गाह्रै हुन्छ।
मलाई नि हुन्छ, प्रेसर जाने बित्तिकै प्रेसर चेक गर्नुहुँदा चाहिँ एकदमै बढेको हुन्छ जहिले पनि, आधी एक घन्टापछि चेक गर्दा चाहिँ त्यो नर्मल हुन्छ।
त्यो उहाँलाई पनि गाह्रो हुँदो रहेछ। अरू कसैलाई गाह्रो हुन्छ त्यस्तो थट्सहरू आउने गाह्रो भन्दा पनि चेकअप गराउँदा त ला यस्तो भयो भने त्यस्तो भयो भने आत्तिने अलिअलि भयो भने रिताजीलाई पनि हुँदो रहेछ,
मलाई पनि हुन्छ।
मनिषाजीलाई पनि हुँदो रहेछ। सो अधिकांशलाई हुन्छ यो कुरा, यो नर्मल कुरा हो। त्यस्तो तपाईँलाई चाहिँ मलाई मात्रै फिल हुन्छ भन्ने भनिरहनु भएको छ, अन्जुजीलाई पनि हुँदो रहेछ। सो यो कुराहरू चाहिँ सबैलाई नै हुने कुरा हो, ह्युमन नेचरै हो यो चाहिँ
हजुर।
होइन। अनि हाम्रो मैले भन्न खोजेको चाहिँ हाम्रो थट्स चाहिँ हाम्रो बसमा छैन क्या, जे पनि सोचिदिन सक्छ। काहीँ एक्सिडेन्ट भयो भने ला ला भनेर के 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 थट्स आइदिन थाल्छ। त्यो पनि साँच्चै सबै साँचो होइन नि त, त्यो मैले सोचेर आएको होइन, त्यो कुनै इन्सिडेन्ट कुनै सिचुएसनले गर्दाखेरि चाहिँ थट्स ममा आएको हो। त्यही भएर मैले जति पनि थट्सहरू सोध्छु त्यो सबै कुरालाई मैले पत्याउनुपर्छ भन्ने छैन, त्यो सबै सही हो भन्ने पनि छैन, त्यो हुँदैन पनि।
हजुर। हजुर।
एकजना साइकोलोजिस्टले पनि भन्नुभएको छ, every thoughts you think is not you अथवा is not true भनेर भन्नुभएको छ।
हजुर।
हामीले जति पनि सोच्छौँ त्यो सबै सोच सही होइन। त्यही भएर हामीलाई चाहिँ कुन सोचले चाहिँ राम्रो फिल गराउँछ, कुन सोचले सकारात्मकता दिन्छ, त्यो सोचलाई चाहिँ हामीले चुज गर्ने। यदि मलाई ला के रिपोर्ट आउला भन्ने फिल भइरहेछ भने जस्तो रिपोर्ट आए पनि राम्रो आउँछ, म स्वस्थ नै छु। यदि केही नराम्रो भयो भने पनि डक्टरहरूको सल्लाह अनुसारले म औषधि खान्छु र निको हुन्छु भनेर त्यसरी हामीले त्यसलाई रिप्लेस गर्ने।
हजुर।
तर रिप्लेस गर्दाखेरि चाहिँ नेगेटिभ थट्स एकचोटि आयो भने पोजिटिभ थट्सलाई चाहिँ पाँचचोटि छचोटिसम्म हामीले मनमा नै दोहोऱ्याउँदा पनि दोहोऱ्यायौँ भने चाहिँ अझै बेस्ट हुन्छ, होइन? बोलेर भन्न सकिन्छ भने झन् राम्रो।
हजुर।
अब कति ठाउँमा त बोलेर भन्न सकिँदैन नि त, त्यही भएर मनमा नै दोहोऱ्याइदिने त्यो थट्सलाई, यो थट्स चाहिँ साँचो होइन, साँचो चाहिँ यो हो, यस्तो यस्तो हो, जे भए पनि म त्योसँग डिल गर्छु भनेर हामीले त्यसरी रियलिस्टिक हुनु पऱ्यो।
हजुर।
फेरि थट्स पनि होइन म त एकदम स्वस्थ छु, मलाई त केही नै भएको छैन भनेर पनि त्यो माइन्डले त पत्याउँदैन, फेरि हस्पिटल त गइरहेछौँ चेक गराउनलाई।
हजुर। हो।
त्यही भएर रियलिस्टिक हुनु पऱ्यो। हामीले चेन्ज गर्दाखेरि त्यो कुरा चाहिँ हामीले पत्याउन सक्ने हुनु पऱ्यो। केही रोग लागिहाल्यो भने पनि डक्टरले औषधि दिनुहुन्छ, सरसल्लाह दिनुहुन्छ, त्यो अनुसारले मैले गरेँ भने म निको हुन्छु भन्यौँ भने त्यो त रियलिस्टिक भयो।
हजुर।
हो, त्यही भएर हामीले त्यसरी चाहिँ स्ट्रङ गर्न सक्छौँ।
ए, पहिला पहिला त मलाई झन् कस्तो लाग्थ्यो भने त्यो हस्पिटल भन्दाखेरि हस्पिटल जानुपर्ने अवस्था त आउँछ नि, हस्पिटल निस्किसके पछाडि चाहिँ मेरो दिमागमा चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ ला अब म फर्केर आउँदिनँ होला, जिउँदो चाहिँ म आउँदिनँ होला, त्यस्तो मात्रै आउँथ्यो क्या। हस्पिटल जान परे पछाडि चाहिँ अब म चाहिँ बाँचेर चाहिँ फर्किन्न होला भन्ने खालको खालि दिमागमा आइरहेको हुन्थ्यो कि। तर अब त्यो चाहिँ अहिले चाहिँ आउँदैन। तर पनि हस्पिटल गइसकेपछि ला अब रिपोर्ट चाहिँ के आउँछ होला, के आउँछ होला, अब कुनै नराम्रै रिपोर्ट आयो भने के गर्ने होला भन्ने खालको चाहिँ दिमागमा चाहिँ आउँदो रहेछ त्यो चाहिँ।
हजुर, त्यो स्वाभाविक रूपमा सबैलाई नै आउँछ, त्यो म्याक्सिममलाई आउँछ।
सर, अघि हजुरले कग्निटिभ के भन्नुभएको थियो, मैले बिर्सिहालेँ।
Cognitive restructuring.
Restructuring.
हजुर।
हजुर, भयो।
त्यही भएर अब हामीले कग्निटिभ रिस्ट्रक्चरिङ गर्दा अथवा हाम्रो थट्सलाई चाहिँ जस्तो अहिले मैले जुन गरेँ त्यो चाहिँ त्यो थट्स नेगेटिभ थट्सलाई पोजिटिभमा चेन्ज गर्ने भनेको चाहिँ कग्निटिभ रिस्ट्रक्चरिङ भयो। तर हामीले थटलाई च्यालेन्ज गर्ने भनेको चाहिँ जस्तो मैले तपाईँलाई सोधेको थिएँ नि, त्यो कति पर्सेन्ट ट्रु हो त भनेर सोद्धाखेरि तपाईँले भन्नुभयो, अनि त्यसलाई चाहिँ हामीले फेरि थट च्यालेन्ज भन्छौँ। जस्तो तपाईँलाई ला अब रिपोर्ट के आउला भनेर त्यो जुन थट्स आयो त्यो सिचुएसनमा जति बेला त्यो थट्स आयो त्यो सिचुएसनमा चाहिँ त्यो कति पर्सेन्ट ट्रु थियो, कति पर्सेन्ट ट्रु होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यो थट?
हजुर, ला रिपोर्ट के आउला भन्ने,
ब्याड रिपोर्ट आउला भन्ने कुरा त्यो थट चाहिँ?
हजुर, कति पर्सेन्ट ट्रु थियो त्यति बेला तपाईँले सोच्दाखेरि?
त्यति बेला चाहिँ मलाई 50 जस्तो मात्रै थियो हुनलाई चाहिँ, त्यस्तो ओभरवेल्मिङली त्यस्तो पनि थिएन।
50-50।
50% चाहिँ ब्याड आउला है, नत्र किन त्यस्तो भयो होला, किन टेस्ट गराउनु पर्यो त, नत्र मलाई किन चारवटा टेस्ट दिनुभयो होला डक्टरले भन्ने भइरहेको थियो।
हजुर, सो 50-50% थियो है।
हजुर।
अनि राम्रो आउला भन्ने चाहिँ कति पर्सेन्ट होप थियो?
राम्रो आउला पनि थियो सर, किन भन्दाखेरि लगभग उस्तै नै थियो, तर पनि त्यो नेगेटिभले चाहिँ जित्यो कि। अनि किनभने म पहिला पनि आइरनको कमी भएर म गइरहन्थेँ, मेडिसिनहरू खाएको मैले दुई तिनचोटि। यो पालि पनि त्यस्तै होला, बट दुइटा टेस्ट त बेसी भयो, ठिकै छ भन्ने चाहिँ भइरहेको थियो।
राम्रो आउला भन्ने पर्सेन्टमा भन्नुपर्दाखेरि?
पर्सेन्टमा भन्नुपर्दा 50 नेगेटिभ भने पनि सायद सर अलिक कम नै थियो होला पोजिटिभ थट चाहिँ, त्यही भएर म अलिक वरिड पनि भएको थिएँ। फर इक्जाम्पल 30% त्यस्तो होला।
30% चाहिँ राम्रो आउला भन्ने तपाईँलाई?
हजुर, राम्रो आउला।
50% चाहिँ नेगेटिभमा थियो।
अँ, थियो थियो सर।
मेबी 20% अलिक कन्फ्युज हुनुहुन्थ्यो होला।
त्यस्तै नै हो सर।
सो जस्तो राम्रो आउने, जस्तो राम्रो आउँछ 30% भन्नुभयो, त्यसको रिजनहरू चाहिँ के के छ राम्रो आउन सक्ने रिजनहरू चाहिँ?
किनभने म अब एक प्रकारले रेगुलर चेकअपमा पनि गएको हो, नगएको भए त म यतिकै नर्मलै थिएँ छ मेरो सबै एक्टिभिटिजहरू, मलाई केही त त्यस्तो भएको थिएन।
हजुर।
तर मैले चाहिँ फिजिसियनसँग एउटा एउटा नर्मल कन्सल्ट गर्न त गएको थिएँ, त्यही क्रममा यो भएको त हो भन्ने कुराहरू भएर त्यस्तो साह्रो त केही छैन होला भन्ने चाहिँ लाग्छ।
हजुर, त्यो एउटा रेगुलर चेकअप गरेर आएको थियो, अरू अरू त्यस्तो केही जसले गर्दा तपाईँलाई केही पनि भएको छैन भन्ने गर्ने प्रुफहरू, एभिडेन्सहरू?
प्रुफमा मेरो सबै एक्टिभिटिजहरू नर्मल छ।
हजुर, नर्मल छ। अनि
नर्मल छ, म सबै सबै चिजै गर्न सकिराखेको छु।
हजुर,
अब थट प्रोसेसहरू पनि नर्मल छ, म नर्मल एक्टिभिटिजहरू गर्न सकिराखेको छु, जे छ आफ्नो काम, केही त भएको छैन भने जस्तो लाग्छ।
दैनिक कामहरू गर्न सकिराख्नु भएको छ, दैनिक कामहरू गर्न सकिराख्नु भएको छ, त्यो पनि भयो नि त।
हजुर।
तपाईँले 6-7 वटा यसको लागि एभिडेन्स दिनुभयो। अब जुन 50% चाहिँ ला केही खराब होला कि भन्ने लागेको थियो, त्यसको एभिडेन्स चाहिँ के के छ, के के कारणले तपाईँलाई त्यस्तो?
त्यसमा चाहिँ हजुर, किन दुईवटा टेस्ट बेसी दिनुभयो मलाई भन्ने कुरा भयो।
हजुर।
अनि के एउटा सोध्नु भएको थियो डक्टरले, मैले ठ्याक्कै बिर्सेँ। त्यस्तै केही कुरा सोध्नु भएको थियो जसले गर्दा चाहिँ मलाई ओहो किन सोध्नु भयो होला यो कुरा जस्तो फिल भएको थियो। ए ब्लडको कमी, तपाईँले कुनै अरू धेरै मेडिसिन लङ टर्म खाइरहनु भएको छ र तर किन यसरी मैले एउटा टेस्ट अलरेडी गरि पनि सकेको थिएँ सर, अनि त्यसपछिको फलोअप जस्तो थियो कि यो आजको चाहिँ। अनि नत्र चाहिँ यो किन रिडिङ चाहिँ धेरै आयो भन्ने कुरा गर्दाखेरि चाहिँ म कस्तो डाउटफुल भएको थिएँ।
हजुर। हजुर।
अनि त्यो कुराले चाहिँ मैले सोधेको पनि थिएँ डक्टरलाई, तर होइन नर्मल हो, तर तपाईँ भेजिटेरियन भएर चाहिँ यो तपाईँलाई धेरै चिजको खानेकुराहरूबाट प्राप्त हुने न्युट्रिएन्ट्सहरूको कमी पनि भएको हुनसक्छ है भन्नु चाहिँ भएको छ मलाई।
हजुर।
त्यस्तो कुराहरू पनि भएको थियो।
ओके, सो त्यो कुराले गर्दाखेरि पनि उयो भयो, त्यसले गर्दा मासु खान त मन लागेन नि?
Oh no sir, never.
ए ओके। सो जस तपाईँले नेगेटिभको लागि जुन त्यो 50% मलाई त्यस्तो फिल भयो भन्नुभयो, त्यसको लागि चाहिँ दुईवटा एभिडेन्स दिनुभयो, अरू केही छ?
ए मलाई अहिले एउटा त्यो कस्तो बोर चाहिँ लागेको थियो कि ए अब मैले खाना मैले कसरी न्युट्रिएन्ट्सहरू पुर्याउने होला त, म त अब सधैँ यस्तै हो, इभन म मिल्क पनि खाँदिनँ, अब मलाई त कसरी पुग्ने होला न्युट्रिएन्ट्स भनेर, न्युट्रिसन कसरी पुग्ने होला भनेर त्यो म एकदम वरिड पनि भएको थिएँ। मैले भनेको थिएँ डक्टरलाई, अनि फुड चार्ट पनि बनाउला नि त, म हेरौँला भन्नुभएको छ।
ए ओके, सो त्यो कुराले पनि अलिकति भयो। जस अहिले हामीले कुरा गरिरहँदाखेरि जुन 30% चाहिँ मलाई केही भएको छैन भन्ने कुरामा चाहिँ 7वटा एभिडेन्स दिनुभयो तपाईँले।
हजुर। ए
अनि मलाई ला केही भएको छ कि जुन 50% तपाईँले चाहिँ फिल गरिराख्नु भएको थियो त्यसमा चाहिँ 3टा मात्रै एभिडेन्स आयो।
ए
भनेपछि यो कुरालाई हेर्दाखेरि चाहिँ कुन चाहिँ माथि रहेछ त? तपाईँलाई केही हुने चान्सेस आएछ कि नहुने चान्सेस आएछ त?
पोजिटिभ।
स्वस्थ हुनुहुन्छ भन्ने छ त?
स्वस्थ छु, रहन सक्छु भन्ने चाहिँ थटले चाहिँ जित्यो।
धेरै जित्यो नि त है।
हजुर।
ओके, सो अब चाहिँ यसलाई जस्तो अब तपाईँलाई अस्वस्थ छु भन्ने पर्सेन्टेजमा भन्नु पऱ्यो भने चाहिँ कति पर्सेन्ट होला अब?
अलिक कम चाहिँ भएको छ, हजुरसँग कुरा गरेपछि चाहिँ अलिक कम भयो। फर इक्जाम्पल Let's say 30%मा झऱ्यो कि अब चाहिँ म अलिक कम्फर्ट चाहिँ भएँ, because अब साथीहरूले पनि सेयर गर्नुभयो, म पनि प्यानिक हुन्छु, मलाई पनि थट्सहरू आउँछ त्यस्तो भन्दाखेरि हो जस्तो लाग्यो।
कति जति एउटा नम्बर दिनुपर्दा? ओके, अब म स्वस्थ छु भन्नेमा चाहिँ कति पर्सेन्ट हुनुहुन्छ अहिले यसो हेर्दाखेरि?
मलाई अलि अलि उ भयो, गुड फिल चाहिँ भयो। हजुर।
पर्सेन्टमै भन्नुपर्दा एक्ज्याक्टली?
Let's say 40% जस्तो, 45% जस्तो मलाई गुड फिल भयो। अहिले आफू हजुरसँग कुरा गर्दाखेरि मेरो थट्सहरू रिफ्लेक्ट गर्न सकेँ नि त मैले, ए हो त नि भन्न सकेँ।
हजुर।
अनि
सो यो हामीले अहिले गरेको भनेको चाहिँ थटलाई च्यालेन्ज गरेको। मेरो थट्स त आयो मलाई, तर साँच्चीकै सत्य हो त, कतिको ट्रुथ हो त, एभिडेन्स हेरौँ न त, के एभिडेन्स चाहिँ माइन्डले लिएर आएको रहेछ जसले गर्दा मलाई चाहिँ यो इमोसन्स, यो थट्स यस्तो आयो अनि यसले चाहिँ यस्तो स्ट्रङ इमोसन्स मलाई फिल गरायो त।
ए
त्यो एभिडेन्स हामीले केलाउँदै गएपछि त्यसको इन्टेन्सिटी आफै घट्दै जान्छ, किनभने हामी प्रोसेसिङ गरिरहेको हो नि त।
ए हजुर।
प्रोसेसिङ गरिसकेपछि अटोमेटिकली थोरै थोरै यसको इन्टेन्सिटी घट्दै जान्छ अनि बिस्तारै बिस्तारै यो प्र्याक्टिस गर्दै गएपछि पछि यस्तो कुराहरूले हामीलाई असर गर्न छोड्छ।
ए
प्रोसेस हो, अहिले फर्स्ट टाइम त गर्दैछौँ हामी, त्यसरी फेरि यसलाई रिपिट गर्ने, फेरि त्यस्तै भयो भने फेरि रिपिट गरिरहने हो भने त्यो आफै स्वतः यो कुराहरू हराउँदै हराउँदै जाने हो।
हजुर।
यसलाई चाहिँ थटलाई हामीले च्यालेन्ज गरेको भन्छ।
हजुर।
सिबिटीको टेक्निक हो है यो, अहिले हामीले जति पनि गरिरहेछौँ।
हजुर। हजुर।
एउटा थट च्यालेन्ज गर्न सकिने रहेछ, अर्को भनेको कग्निटिभ रिस्ट्रक्चरिङ गर्न सकिने रहेछ हामीले दुईवटा कुराले युज गऱ्यो भने।
हजुर।
अनि हाम्रो माइन्डले चाहिँ एभिडेन्स खोजिरहेको हुन्छ है। जस्तो अरू साथीहरूले पनि मलाई पनि हुन्छ, मलाई पनि हुन्छ भन्दाखेरि तपाईँले चाहिँ के सोच्नु भएको थियो त, मलाई मात्र हुन्छ जस्तो लाग्छ भनिराख्नु भएको थियो।
हजुर।
अरूलाई सोद्धाखेरि अरूले यी भन्नुभयो नि त मलाई पनि हुन्छ भनेर। सो त्यो त एभिडेन्स भयो नि त, माइन्डले पत्यायो नि त त्यो कुरा त, किनभने उहाँहरूले आफैले भनिराख्नु भएको छ।
हजुर। हजुर।
सो माइन्डलाई चाहिँ हामीले एभिडेन्स दिन सक्नु पऱ्यो।
हजुर।
त्यो एभिडेन्स दिन सक्यौँ भने त्यो नकारात्मक कुराहरू जुन कुराले हामीलाई हर्ट गर्छ त्यो आफै डाउन भएर जान्छ। तर एभिडेन्स दिन सकेनौँ, त्यत्तिकै हावामा होइन केही हुँदैन, यो सबैलाई त्यस्तो हुन्छ भनेर भन्यौँ भने चाहिँ त्यति बेला चाहिँ माइन्डले नपत्याउन सक्छ अनि यो टेक्निकले काम नगर्न सक्छ।
ए ए।
त्यही भएर हामीले एभिडेन्स चाहिँ रियल एभिडेन्स दिनुपर्ने हुन्छ क्लाइन्टलाई।
हजुर।
त्यसरी चाहिँ काम गर्छ। हामीले यो काम गरिरहँदाखेरि चाहिँ हाम्रो एभिडेन्स चाहिँ रियल हुनु पऱ्यो अनि अथेन्टिक हुनु पऱ्यो, रियलिस्टिक हुनु पऱ्यो, त्यस पछाडि मात्रै काम गर्छ। त्यत्तिकै हावाको भरमा हामीले यसलाई युज गऱ्यौँ भने चाहिँ काम गर्दैन है।
ए, हजुर।
यसमा कसैलाई केही कन्फ्युजन छ? हामीले थट च्यालेन्ज गऱ्यौँ अनि कग्निटिभ रिस्ट्रक्चरिङ गऱ्यौँ, केही प्रश्न छ भने यसमा सोध्न सक्नुहुन्छ। त्यसो भए हामी अगाडि बढौँ है। यो हामीले हिजो यो म्यापिङसम्म गरेका थियौँ, इमोसनल म्यापिङ। आज इभ्यालुएटिङ साइकोटिक फिचर्स भन्ने छ। अब हामीले साइकोटिक फिचर्सहरू पनि क्लाइन्टको इभ्यालुएट गर्नुपर्ने हुन्छ। हामीलाई प्रायः त सुरुमै क्लाइन्ट अलिकति क्लाइन्टमा साइकोटिक सिम्टम्सहरू छ कि छैन भन्ने कुरा हामी यत्तिकै अलि दुई चारचोटि कुरा गर्दाखेरि पनि हामीले थाहा पाउन सकिहाल्छौँ, त्यस्तो उयो भएन। तर पनि अब हामीलाई त्यस्तो केही शङ्का लाग्यो, साइकोटिक फिचर्सहरू छ, सिम्टम्सहरू छ जस्तो फिल भयो भने चाहिँ हामीले केही क्वेसन्सहरू डाइरेक्ट सोध्यौँ भने त्योबाट पनि थाहा भइहाल्छ। अब evaluating psychotic features such as hallucination and orientation to time, place and person is crucial for diagnosing and managing psychotic disorders. Hallucination provide insight into the severity of the condition and guide treatment planning. अब हेलुसिनेसनहरू, डिल्युजनहरू छ कि छैन होइन, अथवा क्लाइन्ट रियालिटीभन्दा बाहिर हुनुहुन्छ कि हो, त्यस्तो कुराहरू चाहिँ हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ क्लाइन्टमा। अनि orientation assessment help determine the client's awareness of their environment and identity. Precautions during the assessment include maintaining a non-judgmental approach, avoiding leading questions, considering medication or substance use, and being mindful of cultural differences. अनि हामीले यो साइकोटिक फिचर्सहरूको चाहिँ हेरिरहँदाखेरि, यसलाई इभ्यालुएट गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ नन जजमेन्टल वेमा चाहिँ त्यो गरिरहेको हुनु पऱ्यो। हामी जजमेन्टल भयौँ भने त्यो अप्रोच भएन, त्यसले काम गरेन। अनि अभोइड लिडिङ क्वेसन्स, हामीले लिडिङ क्वेसन्स गर्न मिलेन यसमा चाहिँ होइन। जस्तो अब तपाईँले भनिराख्नु भएको के हो कस्तो भनेर हामीले नै त्यसलाई लिड गर्ने भन्दा पनि हामीले केही प्रश्न गर्छौँ, क्लाइन्टले आफ्नो तरिकाले उत्तर दिनुहुन्छ, त्यसको बेसमा चाहिँ हामीले गर्ने हो। अनि considering medications or substance use, यदि कुनै मेडिकेसनमा हुनुहुन्छ अनि सब्सटेन्स युजहरू गर्नुहुन्छ भने त्यसले गर्दा पनि साइकोटिक सिम्टम्सहरू देखिएको हुनसक्छ, साँच्चीकै नभएर त्यो साइड इफेक्टले गर्दाखेरि हुनसक्छ। त्यही भएर मेडिकेसन्स, हाई डोजको मेडिकेसन्सहरूमा हुनुहुन्छ भने त्यो कुरालाई पनि हामीले कन्सिडर गर्नु पऱ्यो। अनि सब्सटेन्स युज गर्नुहुन्छ भने त्यसले पनि गरेको हुनसक्छ भनेर हामीले हेर्नु पऱ्यो। अनि being mindful of cultural differences, अनि कहिलेकाहीँ कल्चरल डिफ्रेन्सेसले गर्दाखेरि पनि अब त्यो साइकोटिक फिचर्सहरू अथवा सिम्टम्सहरू हो भनेर त्यो भन्न सकिन्छ। त्यही भएर हामीले कल्चर पनि बुझ्नु पऱ्यो। जस्तो अब यहाँनिर चाहिँ धामी झाँक्रीहरू एकदम ढ्याङ्ग्रो ठोकेर पुरा हाई उयसमा जानुहुन्छ, ट्रान्समा जानुहुन्छ होइन। त्यस्तो अवस्थामा अब बाहिरको मान्छेहरूले, अब युरोपहरूतिर युएसएहरूतिरको व्यक्तिहरूले देख्नुभयो भने यो त साइकोटिक सिम्टम्सहरू हो भनेर भनिदिनुहुन्छ, तर त्यो त साँच्चीकै त होइन, हाम्रो कल्चर अनुसारले त्यो भएन। अनि त्यो माता उत्रेकोहरू होइन, माता उत्रेकोलाई चाहिँ अब त्यो कामेको ओरेको, त्यसरी बोलेको ओरेको, त्यस्तो बाहिरकोहरूले हेर्नुभयो भने चाहिँ यो चाहिँ कन्भर्जन डिसअर्डर हो भनेर भनिदिनुहुन्छ, तर त्यो कन्भर्जन डिसअर्डर नभएर त्यो कल्चरल प्र्याक्टिस पनि हुनसक्छ। त्यही भएर त्यस्ता कल्चरल कुराहरू धेरै छन् जुन चाहिँ एउटा ठाउँमा एक्सेप्टेबल छ, अर्को ठाउँमा चाहिँ त्यसैलाई एज अ साइकोटिक सिम्टम्स भनेर हेरिन्छ भने। त्यही भएर हामीले चाहिँ त्यो कल्चरल डिफ्रेन्सेसहरूमा पनि माइन्डफुल चाहिँ हुनु पऱ्यो। त्यो कल्चरल हो कि अथवा त्यो साँच्चीकै नै साइकोटिक सिम्टम्सहरू हो कि भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ हामीले ध्यान राख्नुपर्छ यो साइकोटिक फिचर्सहरू इभ्यालुएट गरिरहँदाखेरि। अनि हामीले proper documentation of hallucination, orientation results and progress is essential for tracking changes and ensure effective care. अनि हामीले डकुमेन्टेसन चाहिँ प्रपर गर्नु पऱ्यो। हेलुसिनेसन भइरहेछ भने के कस्तो कुराहरूमा हेलुसिनेट भइरहेको छ होइन, अनि ओरिएन्टेसन रिजल्टहरू के के आयो, हामीले सोधेको प्रश्नहरूको उत्तर कसरी दिनुभयो होइन, कस्तो खालको बडी ल्याङ्ग्वेजहरू थियो, अनि आई कन्ट्याक्टहरू कसरी गर्नुभएको थियो, त्यो कुराहरू हो। त्यस्तो कुराहरूलाई चाहिँ हामीले लेख्ने, प्रपर डकुमेन्टेसन गर्ने। अनि यदि साँच्चीकै त्यो क्लाइन्टलाई त्यस्तो साइकोटिक सिम्टम्सहरू छ भने पछि त्यसको प्रोग्रेस ट्र्याक गर्नको लागि पनि यसले हेल्प गर्छ हामीलाई। अनि these evaluations are vital for creating a personalized treatment plan and providing appropriate support for the client. अनि यो कुराहरूले चाहिँ हामीलाई पर्सनलाइज ट्रिटमेन्ट प्लानहरू बनाउनलाई चाहिँ हेल्प गर्छ क्लाइन्टको लागि। क्लाइन्टलाई के भइरहेको छ, कस्तो भइरहेको छ भनेर क्लाइन्टको निड अनुसारले चाहिँ हामीले ट्रिटमेन्ट प्लानहरू गर्न सक्छौँ। अब हामीले डाइरेक्ट क्वेसन चाहिँ ओरिएन्टेसन क्वेसन्स भयो भने भन्न सकिन्छ होला। डाइरेक्ट क्वेसन हामीले क्लाइन्टलाई सोध्ने भनेको चाहिँ जस्तो टाइमको कुराहरू, what is today's time होइन, what time of day it is भनेर होइन, आज कति गते हो अथवा अहिले कति बज्यो अथवा आज के बार हो, यस्ता सिम्पल क्वेसनहरू सोधेर चाहिँ हामीले त्यो साइकोटिक सिम्टम्सहरू छ कि छैन भनेर थाहा पाउन सक्छौँ। किनभने यदि मान्छे रियालिटीमा छैन भने यस्तो सिम्पल क्वेसनको उत्तरहरू दिन सक्दैन।
Sir, sir,
हजुर,
hello sir. Sir, जस्तो साइकोटिक बिहेभियरको हेलुसिनेसन त भन्नुभयो, त्यो त्यसको अलावा जस्तो कसै कसैले रिपिटेड टकिङ पनि गर्छ नि, यो सब पनि साइकोटिक बिहेभियरमै आउँछ? एउटै कुरा रिपिटेडली टक गर्छ नि।
त्यो चाहिँ अब हेर्नै पर्छ, क्लाइन्टसँग बसेर कुरा गरेर मात्र हुन्छ। यत्तिकै अब रिपिटेड के कारणले गरिराख्नु भएको छ, कस्तो कारणले हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। जस्तो अब रिपिटेडली गरिराख्ने भनेको अटिस्टिकमा पनि रिपिटेडली गरिराख्नु भएको हुन्छ, अरू एकदम धेरै नै स्ट्रेस फिल गरिराख्नु भएको छ भने पनि एउटै कुरा रिपिटेडली भनिरहने खालको पनि हुनसक्छ।
एङ्जाइटीमा पनि रिपिटेड टकिङ हुन्छ होइन सर?
एङ्जाइटीमा पनि हुन्छ, मजाले हुन्छ, त्यो सिचुएसन अनुसारले हुन्छ। तर हो त्यसको लागि चाहिँ त्यो आइडेन्टिफाई गर्नको लागि चाहिँ हेर्नै पर्ने हुन्छ। तर साइकोटिक फिचर्स अथवा सिम्टम्स पनि हुनसक्छ रिपिटेडली बोलिरहने भन्ने चाहिँ। अब रिपिटेडली बोल्दाखेरि चाहिँ आफैसँग बोलिराख्नु भएको हो कि कोहीलाई त्यो इमेजिन गरेर अथवा मेरो छेउमा कोही छ भने उसँग बोलिराख्नु भएको हो कि के के कारणले कसरी किन चाहिँ बोलिराख्नु भएको भन्ने कुरा चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यो फाइन्ड आउट गरेपछि चाहिँ अनि बल्ल ए यो कारणले चाहिँ यसरी बोल्नु भएको रहेछ भन्ने हुन्छ। त्यही भएर त्यो एउटा सिम्टम्स हुनसक्छ त्यसको पनि, त्यसलाई हामीले आइडेन्टिफाई गर्नको लागि चाहिँ प्रपरली क्लाइन्टसँग बसेर कुरा चाहिँ गर्नुपर्ने हुन्छ। अनि हामीले सिम्पल क्वेसनहरू नै सोध्ने हो ओरिएन्टेसन क्वेसन्सहरू भनेको होइन। अनि where are you right now होइन, अहिले तपाईँ कहाँ हुनुहुन्छ, अनि त्यो बिल्डिङको अथवा यो ठाउँको नाम के हो भनिदिनुहुन्छ भनेर, अनि तपाईँको नाम के हो, तपाईँको वरिपरि अथवा तपाईँसँग आउने को आउनुभएको छ, उहाँ को पर्नुहुन्छ तपाईँको, त्यस्तो सिम्पल क्वेसनहरू सोधेर चाहिँ त्यो साइकोटिक सिम्टम्सहरू छ कि छैन भन्ने थाहा हुन्छ। किनभने कुनै पनि व्यक्ति रियालिटीभन्दा बाहिर गएको छ भने यस्तो सिम्पल क्वेसनको एन्सर पनि दिन सक्नुहुन्न। त्यो भएकोले गर्दा सिम्पल यसरी सोद्धाखेरि यो यसको उत्तरहरू सही आयो भने ठिकै छ, आएन भने चाहिँ साइकोटिक सिम्टम्सहरू छ कि भनेर हामीले त्यस पछाडि अझै मजाले चाहिँ हेर्न सक्छौँ। अनि अब्जर्भेसन, अर्को हामीले अब्जर्भेसन गर्न सक्छौँ। हामीले अगाडि पनि कम्युनिकेसन स्किल्समा पढिसकेका थियौँ। Pay attention to the client's responses and behavior, कसरी रेस्पोन्ड गरिराख्नु भएको छ, कस्तो खालको बिहेभियर देखाइराख्नु भएको छ हो त्यो कुरालाई पनि होइन। अलिकति अनयुजल खालको बिहेभियर हामीलाई थाहा भइहाल्छ, त्यत्तिकै पनि अनयुजल तरिकाले रेस्पोन्स गरिराख्नु भएको छ भने त्यो पनि हामीलाई थाहा भइहाल्छ होइन। अनि कुनै पनि कुरा सोधिरहँदाखेरि हामीले सोधिदिएको चाहिँ एउटा प्रश्न छ तर उत्तर चाहिँ अर्कै तरिकाले दिइराख्नु भएको छ भने त्यो पनि काहीँ न काहीँ साइकोटिक सिम्टम्स हुनसक्छ, त्यो पनि अनयुजल खालको भयो होइन। हामीले एक तरिकाको कुरा गरिरहेको छौँ, उहाँले अर्कै तरिकाको कुरा गरिराख्नु भएको छ, हो त्यस्तो पनि हुनसक्छ। सो ती कुराहरूलाई पनि हामीले अब्जर्भ गर्नु पऱ्यो। Are they aware of their surroundings होइन, उहाँहरू चाहिँ अब बोलिरहँदा अथवा त्यहाँ बसिरहँदाखेरि आफ्नो सराउन्डिङको बारेमा अवेर हुनुहुन्छ कि हुनुहुन्न। And can they correctly identify key facts about time, location and people होइन। अनि कति बजिरहेको छ, कुन ठाउँमा हुनुहुन्छ, मान्छेहरू को छन् भनेर मजाले चिन्न बुझ्न सकिराख्नु भएको छ कि छैन, हो यस्तो कुराहरू हामीले अब्जर्भ गर्ने। अनि यसरी चाहिँ हामीले साइकोटिक फिचर्सहरू थाहा पाउन सक्छौँ। यदि क्लाइन्टमा साइकोटिक सिम्टम्सहरू छ भने हामीले तुरुन्त साइकेट्रिक्सकोमा रिफर गरिदिने। अनि आइडेन्टिफाइङ कोर प्रब्लम्स अर्को भनेको, अब हामीलाई कोर प्रब्लम थाहा पाउन चाहिँ एकदम जरुरी हुन्छ होइन। जस्तो अघि हामीले एउटा डेमोन्स्ट्रेसन गऱ्यौँ है, थटलाई च्यालेन्ज गर्ने, अनि त्यस पछाडि कग्निटिभ रिस्ट्रक्चरिङ गर्ने कुरा भयो। त्यो चाहिँ प्रेजेन्ट मुभमेन्टमा के भइरहेछ, कसो भइरहेछ, त्यति बेला मलाई यस्तो भयो भनेर चाहिँ त्यो गरिएको हो। तर अब कोर प्रब्लम्सलाई फाइन्ड आउट गर्नको लागि चाहिँ हामी ब्याक जानुपर्ने हुन्छ। अब बिस्तारै चाइल्डहुडको बारेमा हेर्दै, सोध्दै खोज्दै होइन, त्योभन्दा अगाडिका कुराहरूसँग लिङ्क गराउँदै त्यसरी किन आइरहेको छ त, के कारणले त्यस्तो थट्सहरू आइरहेछ, त्यस्तो सिचुएसनमा चाहिँ किन आउँछ भनेर त्यो कुराहरूलाई बुझ्दै बुझ्दै लिएर आउने हो, लिएर जाने हो भने, ब्याकवर्डतिर जाने हो भने हामी त्यो प्रब्लमको कोरमा पुग्छौँ। कहाँबाट चाहिँ त्यो कुराहरू चाहिँ आउन थालेको रहेछ त, त्यसरी नेगेटिभ सोच्ने चाहिँ कहाँबाट आउन आएको रहेछ त, त्यस्तो हामीलाई गाह्रो बनाउने फिलिङ्सहरू चाहिँ किन आइरहेको रहेछ त भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि यदि हामीलाई कोर प्रब्लम चाहिँ थाहा भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई त्यो समस्यासँग डिल गर्नलाई, त्यो समस्यालाई हिल गर्नको लागि चाहिँ सहज हुन्छ र फेरि त्यो समस्या बल्झिने चान्स चाहिँ एकदम न्यून हुन्छ। रिल्याप्स भनेर भनिन्छ। त्यो रिल्याप्सको सम्भावना चाहिँ एकदम न्यून हुन्छ, यदि हामीले कोर प्रब्लममा पुगेर त्यसलाई जरैबाट उखाल्न फाल्न सक्यौँ भने चाहिँ। Identifying core problems in counseling is crucial for effective treatment and meaningful progress. By recognizing the most urgent and impactful issues, counselors can prioritize intervention that addresses the client's most pressing concerns, ensuring that therapy is focused and purposeful. जस्तो अब एकजना मेरो क्लाइन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ओसिडी छ भनेर चाहिँ साइकेट्रिस्टलाई देखाउनु भएको थियो। ओसिडी छ भनेर भन्नुभएको रहेछ। अनि मेडिकेसनमा हुनुहुन्थ्यो। मेडिसिन खाँदाखेरि पनि झुम्म बनाउने, अलिकति त्यसको मेडिसिनको अलिअलि साइड इफेक्ट चाहिँ हुन्छ है। अनि हो त्यस्तो भइरहने, अनि तर त्यसले पनि समस्या हल चाहिँ नगरेको भनेर भन्नुभयो। अनि त्योभन्दा अगाडि चाहिँ उहाँले एक ठाउँमा जानुभएको रहेछ काउन्सिलिङ गर्नको लागि। उहाँले चाहिँ सिबिटीको ट्रेनिङ लिनु, सिबिटीको ट्रेनिङ लिएपछि तपाईँको समस्या निको हुन्छ भनेर भन्नुभएछ। अनि काउन्सिलिङ गर्नुको सट्टा सिबिटीको ट्रेनिङ दिनुभएछ, 12 दिनको कि 15 दिनको, 20,000 कि 25,000 लिनुभयो अरे। अनि सिबिटीको ट्रेनिङ दिनुभएछ। दिइसकेपछि उहाँले ट्रेनिङ लिएर गइसकेपछि एक वर्षसम्म उहाँलाई केही पनि भएन। एक वर्षपछि फेरि जुन समस्या थियो, त्योभन्दा अलिकति अझै बढेर चाहिँ समस्या दोहोरिएर आइदियो। अनि त्यस्तो भएपछि साइकेट्रिस्टकोमा जानुभयो, मेडिकेसनमा हुनुभयो। मेडिकेसन खाँदाखेरि पनि भएन। अनि फेरि अब काउन्सिलिङको लागि हेरिराख्नु भएको रहेछ। अनि उहाँ मसँग जोडिन आइपुग्नु भयो। अनि त्यस पछाडि कुरा गर्दै जाँदाखेरि चाहिँ मैले यसरी सिबिटीको टेक्निक्सहरू पनि, क्लासहरू पनि लिएँ होइन, ट्रेनिङ पनि लिएँ। त्यस पछाडि एक वर्ष मलाई केही पनि भएन। अनि फेरि एकदम गाह्रो हुन थाल्यो। अनि मैले फेरि यसरी साइकेट्रिस्टकोमा गएर मेडिकेसन खाइरहेको छु, उहाँले ओसिडी छ भनेर भन्नुभयो भनेर भन्नुभयो। अनि सुरुमा कुरा गर्दै जाँदाखेरि चाहिँ ओसिडी मलाई कहीँ पनि फिल भइरहेको थिएन। अब फेरि साइकेट्रिस्टले ओसिडी भन्नुभएको छ, मलाई चाहिँ त्यो एङ्जाइटीको सिम्टम्स मात्रै फिल गरिरहेको थिएँ मैले चाहिँ। अनि फेरि कुरा गर्दै जाँदाखेरि अनि फेरि मैले सोधेँ, ओसिडी भन्नुभयो, साइकेट्रिस्टले भनिराख्नु भएको छ, अनि उहाँले के भन्नुभयो त, ओसिडीमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर तपाईँले केही साइको एजुकेट गर्नुभयो होला नि त भनेर सोद्धाखेरि चाहिँ उहाँले अनि यसरी थट्सहरू आउँछ, यो हुन्छ भनेर भन्नुभयो। सो अनि पछि त्यो कुराहरू अलिअलि बिस्तारै बिस्तारै अनि त्यसमा सोध्दै जाँदाखेरि अनि उहाँलाई चाहिँ ओसिडी रहेछ। ओसिडीमा पनि प्योर ओ चाहिँ रहेछ, अब्सेसन रहेछ, तर कम्पल्सन चाहिँ थिएन। अब्सेसन भनेको चाहिँ थट्स मात्र आउने, रिकरिङ एउटा थट्स, अब मलाई अब जस्तो म अब मर्छु कि भन्ने फिल भएपछि त्यही कुरा आइराख्ने, म मर्छु कि भनेर फिल, त्यो थट्स आएको आइ आएको आइ बारम्बार आइरहने, अनि त्यसले इमोसनली एकदमै गाह्रो बनाउने, त्यो चाहिँ अब्सेसन मात्र भयो। कम्पल्सन भनेको चाहिँ अब्सेसन र कम्पल्सन, ओसिडी भनेको चाहिँ अब्सेसन भयो होइन। यो के अरे, जस्तो घरमा मैले तालचा लगाएँ कि लगाइनँ भनेर थट्स आयो, अनि थट्स आएको आयो आएको आयो आएको आयो गरेर गएर तालचा फेरि चेक गरेपछि चाहिँ मैले चाबी लगाएको रहेछु कि रहेन रहेछु भनेर चेक गरिसकेपछि त्यो के भयो त, अब्सेसन हराउँछ। भन्नुको मतलब मलाई तालचा लगाएको छु कि छैन भन्ने कुराको अब्सेस्ड भएँ म, त्यो थट्स आइरह्यो। अनि गएर हेर्नु भनेको चाहिँ कम्पल्सन भयो, बिहेभियर भयो। सट्ट गएर हेर्नु भनेको चाहिँ कम्पल्सन भयो, बिहेभियर। मैले त्यहाँ सो गरेँ हेरेँ, हेरेपछि मलाई ढुक्क भयो, अनि त्यो फेरि अब्सेसन हरायो। अनि फेरि पर पुगेँ, फेरि आयो, ला मैले तालचा लगाएँ कि लगाइनँ भनेर फेरि अब्सेस्ड हुनुभयो, त्यो थट्स आइरह्यो। अनि फेरि के बिहेभियर सो गरेँ त, फेरि गएर हेरेँ, ए मैले लगाएको रहेछु भन्ने भयो, अनि फेरि शान्त भएँ म। त्यसलाई चाहिँ ओसिडी भनिन्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर। उहाँलाई चाहिँ अब्सेसन मात्र थियो, त्यसमा कम्पल्सन थिएन, अब्सेसन मात्र, खालि नेगेटिभ थट्स आइरहने, त्यसले गाह्रो बनाइरहने। अनि त्यो कुरा गरिरहँदाखेरि अनि उहाँलाई पहिले पहिले चाहिँ होइन, म मर्छु कि बा उयो गर्छु कि भन्ने थट्स आउने।
हेलो।
हजुर।
सर, यो फेरिबाट एकचोटि भनिदिनु न, अब्सेसन र कम्पल्सन अलिकति कन्फ्युज भयो, अलिकति एकचोटि अझ।
जस्तो अब्सेसन भनेको चाहिँ थट्स भयो होइन, नकारात्मक सोच आउने कुराहरू भयो। जस्तो अब खाना बनाइरहेको थियो, अनि खानासाना खाइसकेर अनि ग्यास बन्द गरेर अब ढोका लगाएर बाहिर निस्किसक्यो, अनि ला अब मैले ग्यास बन्द गरेँ कि गरिनँ भनेर थट्स आयो। अब ग्यास बन्द गरिनँ भने त फेरि ग्यास लिक हुन्छ, ग्यास लिक भयो भने फेरि पड्किन्छ, पड्क्यो भने सबै कुरा जान्छ, मेरो घरै उड्छ, के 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 त्यस्तो थट्सहरू आयो। त्यसले एकदम गाह्रो बनायो। अब त्यो चाहिँ अब्सेसन भयो। अब कम्पल्सन भनेको चाहिँ त्यो बिहेभियर देखाउनु, अब कहाँ पुगिसक्नु भएको थियो, घुमेर घर आएर त्यो ग्यास बन्द छ कि छैन हेरेर ए बन्द रहेन रहेछ भनेर अनि निस्केर जानु भनेको चाहिँ त्यो चाहिँ बिहेभियर भयो नि त, कम्पल्सन भयो। त्यो अब्सेसिभ थट्सले चाहिँ कुनै बिहेभियरलाई चाहिँ कम्पल्सिभ बनाइदियो, थट्स आयो, एकदम गाह्रो भयो, अनि त्यो फेरि आएर हेर्नुभयो, हेरिसकेपछि शान्त हुनुभयो अनि फेरि जानुभयो। अब फेरि बिच बाटोमा पुगेपछि फेरि त्यो ओसिडी भएको व्यक्तिलाई चाहिँ फेरि आउनु सक्छ, ला मैले ग्यास बन्द गरिनँ, फेरि बिर्सेँ मैले, अनि फेरि घुमेर आएर फेरि हेऱ्यो अनि यसलाई बन्द गरेछु भने फेरि गयो। हो त्यो भने अब्सेसन भनेको चाहिँ थट्स मात्र आउने, कम्पल्सन भनेको चाहिँ बिहेभियरमा पनि सो हुने। कसै कसैको हात खुट्टाहरू धोइरहने बानी हुन्छ, केही फोहोर भयो भने ला मलाई केही अब जम्सहरू आउने भयो कि कीटाणुहरू लाग्यो कि अब म बिरामी हुन्छु कि भने फेरि गएर हात धुने, अनि फेरि आउने, फेरि केही छुने बित्तिकै ला अब ला के होला के होला, त हात नधुइन्जेलसम्म चाहिँ त्यो थट्सले गाह्रो बनाइरहने, अनि हात धोइसकेपछि फेरि थट्स आफै हराउने। अब्सेसिभ भनेको थट्ससँग रिलेटेड भयो, कम्पल्सन भनेको हाम्रो बिहेभियरसँग रिलेटेड भयो। अनि क्लाइन्ट त्यस्तै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ सुरुमा चाहिँ म अब बा मर्छु कि मलाई पुरा उयो भइरहेको छ होइन, बाइकमा जाँदा नि एक्सिडेन्ट होला कि के होला कि, हो त्यस्तो थट्सहरू आउने। अनि त्यो सिबिटीको क्लास लिनुभयो, क्लास लिइसकेपछि एक वर्षसम्म केही पनि भएन। त्यस पछाडि चाहिँ अब म मेरो फ्यामिलीबाट डिट्याच हुन्छु होइन, मलाई मेरो फ्यामिलीलाई म बिर्सिन्छु, अब मेरो होसै उड्छ, म अब केही पनि याद राख्न सक्दिनँ, मेरो दिमागै जान्छ घुम्छ होइन। अब उहाँले भनेअनुसारले चाहिँ अब म पागलै हुन्छु, म केही पनि याद गर्न सक्दिनँ भनेर चाहिँ अब त्यस्तो खालको थट्सहरूले चाहिँ हन्ट गर्न थाल्यो, अब एकदम गाह्रो बनाउन थाल्यो होइन। काम गरिराख्नु भएको छ, ला मैले कामै गर्न सकिनँ भने, सबै कुरा बिर्सेँ भने ला भनेर, अनि फेरि त्यो भन्दा भन्दै फेरि कहाँ पुग्ने त फ्यामिलीमा पुग्ने, अब म फ्यामिलीबाट डिट्याच भइसकेँ, सबैलाई बिर्सिन्छु म। हो त्यो कुराहरूले बारम्बार एकदमै गाह्रो बनाइराखेपछि साइकेट्रिस्टकोमा गएर मेडिकेसन खान थाल्नु भएछ। त्यसले नभएपछि सेसनमा आउनुभयो, अनि त्यही कुराहरू सेसनमा भइरहेको थियो सुरु सुरुमा। अनि अब त्यसमा अब थट च्यालेन्ज पनि गरेँ मैले, अघि हामीले प्र्याक्टिस गरेको थट च्यालेन्ज गरेँ, सिबिटी युज गरेको थिएँ मैले। अनि त्यस पछाडि कग्निटिभ रिस्ट्रक्चरिङ पनि गरियो। त्यस्तो थट्स आउँदाखेरि चाहिँ त्यो थट्सलाई चाहिँ यसरी रिस्ट्रक्चर गर्न सक्छौँ हामी होइन। जस्तो अब म काम गर्दा गर्दै सबै कुरा बिर्सिन्छु, मेरो फ्यामिलीलाई पनि म बिर्सिन्छु, म कसैलाई पनि चिन्दिनँ होइन, मेरो अब होसै उड्छ, म केही याद राख्न सक्दिनँ, मेरो मेमोरी नै सबै जान्छ, लस हुन्छ भनेर जुन त्यो थट्स आइरहेको छ त्यसलाई चाहिँ अब एभिडेन्स बेस्डमा चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्दा अनि उहाँसँग कसरी के भनेर अनि भन्नुभयो। अनि त्यसमा यसरी यसरी चाहिँ हामीले गर्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ होइन म अहिलेसम्म बिहान समयमा उठ्न सकिरहेको छु, अनि म बिहान उठ्ने बित्तिकै म मर्निङ वाकमा जान्छु, मर्निङ वाकमा गएर एक घन्टा जति मर्निङ वाक गरिसकेपछि एक ठाउँमा बस्छु अनि आफ्नो हिजो के के भयो त्यो सबै कुराहरू जर्नलिङ गर्छु। जर्नलिङ गरिसकेर म फेरि घर फर्किन्छु, आएर आफू फ्रेस हुन्छु होइन, आफ्नो छोराछोरीहरूलाई स्कुलको लागि ल जाऊ के कसो छ भनेर सबै कुराहरू सोध्छु, आफू पनि खाना खान्छु अनि सबैलाई अनि बाई भनेर म अफिस जान्छु। अफिसमा गएर पनि त्यो थट्सहरू आइरहँदाखेरि पनि म काम गर्न सकिरहेको हुन्छु, सबै कुरा काम गर्न सकिरहेको छु, सबैसँग मजाले बोल्न सकिरहेको छु, आफ्नो दैनिक कामहरू गर्न सकिरहेको छु, त्यही भएर म स्वस्थ छु, मेरो होस उड्ने ओर्ने सबै गलत कुराहरू म एकदम ठिक छु, मलाई केही हुँदैन भनेर त्यसरी उहाँले एभिडेन्स दिँदै दिँदै चाहिँ त्यो अहिलेको नेगेटिभ थट्सलाई, अब्सेसनलाई चाहिँ पोजिटिभमा चेन्ज गर्नको लागि थाल्नुभयो। त्यो लेख्नुभयो। अनि त्यसलाई चाहिँ अब जति बेला पनि यस्तो नकारात्मक सोचहरू आउँछ यो कुरालाई चाहिँ यो गलत हो अनि सही चाहिँ यो हो भनेर यो कुरालाई रिपिट गर्नु होला 5 चोटि 10 चोटिसम्म एकचोटि आयो भने भनेर भने। अनि त्यसरी प्र्याक्टिस गर्नुभयो। अनि प्र्याक्टिस गर्नुभयो। अनि अर्को सेसनमा आउँदाखेरि चाहिँ प्र्याक्टिस त गरेँ मैले, तर पनि त्यो इमोसन्स चाहिँ हट्न सकेको छैन, इमोसन्सले चाहिँ एकदमै गाह्रो बनाउँछ। त्यो थट्सलाई मैले चेन्ज गरेँ पनि इमोसन्स चाहिँ एकदमै स्याडै हुन्छ, म एकदमै गिल्ट हुन्छ, मलाई कस्तो डर लाग्छ भनेर भन्नुभयो। अनि किनभने यो प्रोसेसिङमा हामी गइरहेछौँ नि त, एकैचोटि हुने कुरा होइन, बिस्तारै हुन्छ। अनि त्यो थट्स चेन्ज भयो, अब इमोसन्स चाहिँ अझै पनि गाह्रो बनाइरहेको छ इमोसनले चाहिँ। अनि त्यही कुराहरू बिस्तारै बिस्तारै अब गर्दै गएपछि अनि अब हो त्यही कुरालाई मात्र हामीले चेन्ज गर्न खोजिरह्यौँ भने चाहिँ त्यो फेरि निको हुन्छ, तर फेरि पछि रिल्याप्स हुन्छ, फेरि बल्झिन्छ, फेरि नयाँ तरिकाले अर्कै खतरा तरिकाले बल्झिने हुन्छ। त्यही भएर अब त्यसको कोरमा चाहिँ जानको लागि अनि तपाईँको चाइल्डहुड हिस्ट्री कस्तो भयो के भयो होइन, बच्चा बेलाको एकदम राम्रो कुराहरू नराम्रो कुराहरू त्यो सोध्दै जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँ सानो हुँदाखेरि चाहिँ 11 वर्षको हुँदाखेरि त्यो कृष्ण जन्माष्टमीमा चाहिँ अनिन्द्रै बस्नु भएको रहेछ, रातभरि जागरण बस्नु भएको रहेछ। त्यति बेला चाहिँ मलाई हेलुसिनेसन भएको थियो भन्नुभयो। कस्तो हेलुसिनेसन भनेको मैले के के देखेको थिएँ भनेर भन्नुभयो। अनि त्यो कुराले गर्दाखेरि पनि होला जस्तो मलाई लाग्छ भनेर भन्नुभयो। अनि अर्को कुरा चाहिँ मलाई मेरो फ्यामिलीमा चाहिँ सबैजनाले यो खालि नकारात्मक सोच्छ, जहिले नकारात्मक कुरा मात्रै हेर्छ, नकारात्मक कुरा देख्छ, नराम्रो सोचेको सोचेको गर्छ, यो मान्छे नै नकारात्मक हो भनेर भनिरहनुहुन्थ्यो। अनि मलाई पनि साँच्चीकै हो जस्तो लाग्थ्यो, किनभने मलाई नराम्रो सोचहरू आइरहन्थ्यो भनेर भन्नुभयो। हो, त्यो दुईवटा कुरा आयो। अनि अर्को भनेको चाहिँ 10 क्लासमा एकचोटि प्यानिक एट्याक आएको थियो अरे, अनि 12 क्लासमा पनि एकचोटि प्यानिक एट्याक आएको थियो भनेर कुराहरू गर्नुभयो। सो चाइल्डहुडको त्यसरी हिस्ट्री लिँदै गर्दाखेरि अरू थप अरू कुराहरू पनि थियो, मैले यति मात्र भने अहिले। हो, त्यो कुराहरू हेरिरहँदाखेरि चाहिँ अब उहाँको स्ट्रङ बिलिफ चाहिँ सुरुमा कहाँबाट भयो भन्दाखेरि जो फ्यामिली मेम्बरले पनि त नकारात्मक सोच्छस्, नकारात्मक मान्छे होस्, नकारात्मक कुरा गर्छस् भनेर भन्नुभयो, उहाँले त्यही कुरालाई बिलिभ गर्नुभयो। मलाई चाहिँ खालि नकारात्मक कुरा मात्रै आउँछ, म नकारात्मक मात्र सोच्छु भनेर त्यो कुरालाई बिलिभ गर्नुभयो। त्यस पछाडि त्यो अनिन्द्रा बसेको बेलामा, जागराम बसेको बेलामा हेलुसिनेसन भयो, अनि त्यही कुरालाई पनि उहाँले स्ट्रङली लिनुभयो, ला मलाई यस्तो भयो त्यस्तो भयो भनेर त्यति बेला पनि डर लागेको थियो अरे। अनि हो त्यो कुरा पनि भयो। अब सुरुमा त्यो 11 वर्षको उमेरमा त्यो हेलुसिनेसन हुँदाखेरिको कुरालाई क्लियरिफाई गर्नको लागि हामीले डिस्कस गर्न थाल्यौँ। अनि त्यस्तो अब अहिले पनि तपाईँ चाहिँ जागराम बस्नुभयो भने हो त्यस्तो खालको हेलुसिनेसन हुने चान्सेस कतिको हाई हुन्छ भनेर मैले सोधेँ। उहाँले होइन अब अनिन्द्रै बसिसकेपछि त त्यो निन्द्राले एकदमै गाह्रो बनाइरहेको हुन्छ, त्यस्तो अवस्थामा त हेलुसिनेसन हुन पनि सक्छ, त्यस्तो खालको कुराहरू देख्न सकिहालिन्छ, त्यो त स्वाभाविक हो भनेर भन्नुभयो। सो तपाईँले जुन 11 वर्षको उमेरमा त्यो देख्नुभयो, त्यो चाहिँ तपाईँलाई नर्मल्ली एकदम उयो हुँदाखेरि भएको हो कि एकदम निन्द्राले ग्रस्त बनाइरहेको थियो र त्यति बेला चाहिँ भएको हो त? तपाईँ यदि त्यति बेला मजाले आनन्दले निन्द्रा पुऱ्याउनु भएको भए त्यस्तो हुन्थ्यो होला त भनेर भन्दाखेरि उहाँले हुँदैन थियो होला सायद, किनभने मैले निन्द्रा पुऱ्याएको भए अथवा त्यसरी निन्द्रा नलागेको भए, जागराम रातभरि नबसेको भए त त्यो कुरा हुँदैन थियो, सायद त्यो चाहिँ निन्द्रा नपुगेर ननिदाकोले गर्दाखेरि चाहिँ त्यस्तो भएको हुनसक्छ। सो त्यो हेलुसिनेसन साँच्चीकै तपाईँलाई त्यस्तो सिम्टम्स देखिएर भएको हो कि अनिन्द्राले भएको होला त भन्दा उहाँले सायद अनिन्द्राले हुनसक्छ भनेर भन्नुभयो। सो त्यो एउटा एभिडेन्सको कुराहरू गऱ्यौँ हामीले। त्यो छलफल गर्दाखेरि उहाँ त्यो निष्कर्षमा आउनुभयो, त्यो कुरामा हामी क्लियरिफाई भयौँ। त्यस पछाडि सबैले त नकारात्मक छस्, नकारात्मक सोच्छस् भन्ने कुरामा अब त्यसलाई क्लियरिफाई गर्दाखेरि चाहिँ मैले अस्ति हामीले भनेको कुरा होइन, दिनमा 60,000वटा सोच आउँछ, त्यसमा पनि 80देखि 85% नेगेटिभ हुन्छ। अनि आज मैले जे सोचेको छु भोलिको दिनमा 90देखि 95% सोचहरू त्यही सोचहरू रिपिट हुन्छ भनेर त्यसरी साइको एजुकेट गरिसकेपछि थट्सको बारेमा इन्फर्मेसन दिएपछि हामीले अस्ति कम्युनिकेसन स्किलमा प्रोभाइडिङ इन्फर्मेसन पढाएको थियौँ नि, सो त्यो प्रोभाइडिङ इन्फर्मेसनको चाहिँ मैले काम गरेँ त्यति बेला, त्यो दिएँ मैले, त्यो स्किल्स युज गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ उहाँले ए भनेपछि माइन्डले चाहिँ यसरी काम गर्दो रहेछ, त्यो त सबैजनाले गर्नुहुँदो रहेछ। अनि अब उहाँहरूले मलाई त्यो भन्नुभयो। अनि जस्तो अस्ति हामीले भनेको थियौँ नि, बच्चा बेलामा चाहिँ बच्चालाई चाहिँ हामीले जे कुरा रिपिटेडली भनिरह्यौँ त्यो कुरालाई उहाँले विश्वास गर्नुहुन्छ, किनभने उहाँलाई त्यो गलत हो कि सही हो, त्यसले के गर्छ कसो गर्छ थाहा हुँदैन। ए उहाँले यो भन्नुभयो भनिराख्नु भएको छ भनेपछि यही कुरा सत्य होला भनेर त्यसलाई बिलिभ गर्ने हो। त्यो भएकोले गर्दा उहाँले त्यो बिलिभ गर्नुभएको हो। त्यो सबै कुराहरूको इन्फर्मेसन दिइसकेपछि भनेपछि उहाँहरूले त्यो भन्नुभयो नि, मैले बिलिभ गरेँ, त्यो चाहिँ मेरो कोरमा गएर बसेको रहेछ, अनि त्यो चाहिँ मेरो कोर बिलिफ सिस्टम रहेछ भनेर उहाँले बुझ्नुभयो। अब हामीले सिबिटीमा चाहिँ तिनवटा बिलिफ सिस्टम हुन्छ भनेर भनिन्छ। एउटा अटोमेटिक थट्स हुन्छ, अर्को इन्टरमिडिएट बिलिफ भन्ने हुन्छ, अर्को चाहिँ कोर बिलिफ भन्ने हुन्छ। अटोमेटिक थट्स भनेको चाहिँ यत्तिकै यो प्रेजेन्ट मुभमेन्टमा आइरहने थट्स होइन, केही एक्सिडेन्ट भएको देखियो थट्सहरू सर्र आयो होइन, केही भइरहेको देख्यो सर्र आयो थट्सहरू, कसैले गाली गर्यो सकस थट्सहरू आयो, यो मान्छेले यसो गर्यो त्यसो गर्यो, आफैलाई क्रिटिसाइज गर्यो, हो त्यो भनेको चाहिँ automatic thoughts, in the moment आउने थट्स भयो। इन्टरमिडिएट बिलिफहरू भनेको चाहिँ हाम्रो संस्कार संस्कृति अनुसारको के के बिलिफहरू छ हो त्यस्ता कुराहरू त्यसमा पर्छन्, त्यो चाहिँ बिचको भयो। अनि कोर बिलिफ भनेको चाहिँ सानैमा भइसकेको हुन्छ, हामी सानो हुँदैखेरि नै त्यो बिलिफहरू चाहिँ हामीले राखेर अगाडि बढिरहेको हुन्छौँ होइन। अब म यस्तो खालको हो होइन, यो हो त्यो हो भनेर, म छोरा मान्छे हो मैले यस्तो गर्नुपर्छ, म छोरी मान्छे हो मैले यसरी चाहिँ बस्नुपर्छ अथवा मैले यसरी काम गर्नुपर्छ होइन, मेरो कल्चर चाहिँ यो, मैले चाहिँ योभन्दा बाहेक अरूले जानु हुँदैन, मैले चाहिँ यस्तो गर्नुपर्छ होइन, बिरालोले काट्यो भने अशुभ हुन्छ, बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ, यस्तो गऱ्यो भने यो हुन्छ, त्यस्तो गऱ्यो भने त्यो हुन्छ, हो त्यस्ता कुराहरू चाहिँ कोर बिलिफमा गएर चाहिँ त्यो सानोमा सिकेको कुराहरू हुन्छ, हो त्यसलाई नै हामीले चाहिँ लिएर अगाडि बढिरहेको हुन्छौँ। त्यो कोर प्रब्लम थाहा पाउनको लागि त्यो कोर बिलिफ थाहा पाउनु, कोर बिलिफमा के रहेछ त, म नकारात्मक सोच्छु, म नकारात्मक मान्छे हो भन्ने कुरा चाहिँ उहाँले फुल्ली एक्सेप्ट गरेर बसिराख्नु भएको थियो। अनि जबसम्म त्यो कोर बिलिफ चेन्ज हुँदैन अब तबसम्म चाहिँ उहाँको समस्या आइरहन्छ। त्यो सर्फेसमा मात्रै हामीले काम गऱ्यौँ भने चाहिँ एकचोटि निको हुन्छ फेरि बल्झिन्छ, एकचोटि निको हुन्छ फेरि बल्झिन्छ। त्यही भएर अब त्यो कोर बिलिफलाई चाहिँ हटाउनु पऱ्यो। अब त्यो कोर बिलिफलाई हटाउनको लागि चाहिँ फेरि के गर्नु पऱ्यो, त्यो कोर बिलिफलाई च्यालेन्ज गर्नु पऱ्यो। त्यो पनि एउटा थट्स हो, त्यो बिलिफ हो, त्यो बिलिफलाई च्यालेन्ज गर्ने।
त्यो च्यालेन्ज गर्नको लागि मैले के गरेँ त, इन्फर्मेसन प्रोभाइड गरेँ। पहिला सुरु थट्स के हो, कस्तो हो, नकारात्मक थट्स आउनु कस्तो हो, नेचुरल हो कि होइन, साँच्चीकै मान्छे नकारात्मक र सकारात्मक हुन्छ कि के हो त भन्ने कुराहरूमा इन्फर्मेसन प्रोभाइड गरेपछि उहाँले ए ओके, सो त्यसो भए त्यो सबैजनालाई त्यस्तो हुँदो रहेछ भनेपछि मसँग चाहिँ कन्ट्रोल रहेछ, मैले केमा चाहिँ विश्वास गर्ने, अरूले भनेको कुरामा विश्वास गर्ने कि यसको मेकानिजमलाई बुझेर चाहिँ मैले आफ्नो तरिकाले आफूलाई सही हुने तरिकाले चाहिँ त्यसलाई चेन्ज गर्ने, त्यसमा चाहिँ विश्वास गर्ने भनेर उहाँले त्यो कुरा गरिसकेपछि अब त्यो कोर बिलिफलाई चाहिँ कसरी चेन्ज गर्ने त भन्दा म नकारात्मक मान्छे हो, म नकारात्मक सोच्छु भन्ने चाहिँ कोर बिलिफ भयो। अब त्यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो। अब त्यसलाई चेन्ज गर्नको लागि पनि लाइफमा एभिडेन्सहरू हेर्नु पऱ्यो होइन। म सकारात्मक मान्छे हो किनभने म सबैजनासँग राम्रो बोल्छु होइन, राम्रोसँग कुरा गर्छु, मैले कसैको बारेमा पनि नराम्रो सोच्दिनँ, कुभलो सोच्दिनँ, मेरो साथीहरूसँग पनि राम्रो सम्बन्ध छ, मेरो परिवारसँग राम्रो सम्बन्ध छ, मैले आजसम्म कसैलाई दुःख दिएको छैन। हो त्यस्ता के के एभिडेन्सहरू छन् लाइफमा, के के राम्रा कुराहरू गर्नुभएको छ जसले चाहिँ म नकारात्मक होइन भन्ने प्रमाण दिन्छ, त्यस्ता कुराहरूलाई राखेर चाहिँ कग्निटिभ रिस्ट्रक्चरिङ गर्नु पऱ्यो। हो त्यसको 3-4वटा लाइनको एउटा लेख्नुभयो उहाँले होइन, त्यसमा मैले पनि थोरै सहयोग गरेँ, यसरी यसलाई यसरी लेख्न सकिन्छ भनेर। अनि जब जब त्यो कुराहरू आउँछ त्यति बेला भन्नको लागि चाहिँ अगाडि हामीले त्यो कग्निटिभ रिस्ट्रक्चरिङ गरेका थियौँ। अब यो कोर बिलिफको जुन हामीले रिस्ट्रक्चरिङ गर्ने स्टेटमेन्ट लेख्यौँ, सेन्टेन्स लेख्यौँ, त्यसलाई चाहिँ उहाँले बिहान उठ्ने बित्तिकै 50, 100, 150, 200 जतिचोटि भन्न सक्नुहुन्छ त्यतिचोटि रिपिट गर्नुहुन्छ। अनि बेलुका सुत्नुभन्दा अगाडि पनि मजाले रिपिट गरेर पुरा भनेर त्यसलाई धेरैचोटि दिमागमा भनिरहेर भनिरहेर अनि बल्ल सुत्नुहुन्छ। यस्तो प्र्याक्टिस गर्न थाल्नुभयो। अनि त्यो प्र्याक्टिस गर्न थालिसकेपछि 4वटौँ सेसनमा आइसकिसकेपछि चाहिँ उहाँको इमोसन्समा पनि उहाँले कन्ट्रोल पाउन थाल्नुभयो, इमोसन्सलाई पनि म्यानेज गर्न सक्नुहुने भयो। अब पहिले चाहिँ थट्स मात्र चेन्ज भइरहेको थियो, पछि चाहिँ इमोसन्स पनि सँगसँगै चेन्ज हुन थाल्यो। अनि बिस्तारै बिस्तारै 8वटा सेसनमा आइपुगिसकेपछि उहाँ कम्प्लिटली एकदम राम्रो हुनुभयो। उहाँले अलरेडी सुरुमै 9वटा सेसन बुक गर्नुभएको थियो, अनि त्यो भएकोले गर्दा 8वटा सेसन उहाँ कम्प्लिट हुनुभयो। अनि 9th सेसनमा चाहिँ हामीले ओभरअल डिस्कसनहरू गऱ्यौँ, अनि एउटा कम्प्लिमेन्ट्री सेसन भनेर हुन्थ्यो, अनि 10th session पनि थियो। 9th सेसनमा अनि फेरि कुरा गऱ्यौँ तपाईँको लाइफमा के पार्टमा चाहिँ तपाईँलाई उयो गर्न मन छ भनेर। अनि त्यस पछाडि 10th सेसनमा अनि क्लोजिङ गरेर सबै कुराहरू फेरि गरेर यदि त्यस्तो गाह्रो अप्ठ्यारो भयो भने फेरि गर्नु होला भनेर क्लोजिङ गर्यो। अनि अहिलेसम्म उहाँलाई त्यस्तो त्यो फेरि त्यस्तो कुराहरू आउने यताउता आउने केही पनि भएको छैन। तर त्यो जुन कोर बिलिफ थियो त्यो कोर बिलिफको टेक्निक चाहिँ अहिले पनि उहाँले गरिराख्नु भएको छ। किनभने कोर बिलिफ भनेको चाहिँ केही समय 1 महिना 2 महिना त्यसलाई प्र्याक्टिस गरेर त्यो कोर बिलिफ हट्ने भन्ने हुँदैन। कोर बिलिफ भनेको वर्षौँदेखि हामीले पत्याएर बसिरहेको बिलिफ हो, त्यो एकैचोटि हट्दैन। उहाँले त्यो 2 वर्षसम्म चाहिँ कन्टिन्यू त्यसलाई चाहिँ बिहान बेलुका भनि नै रहनुहुन्छ, प्र्याक्टिस गरिरहनुहुन्छ। अहिले पनि म कहिलेकाहीँ कन्ट्याक्ट गरिरहेको हुन्छु, त्यो प्र्याक्टिस गरिरहेको छु, ठिकै छ, अहिले त मलाई त्यस्तो छैन। पहिले पहिले चाहिँ अब नेगेटिभ थट्सहरू आइरहन्थ्यो, अहिले चाहिँ नेगेटिभ थट्स एउटा आउँदैन, पोजिटिभ थट्स नै मात्र आउँछ। हरेक कुरामा पोजिटिभ थट्सहरू आउँछ, सधैँ खुसी आनन्द फिल गर्छु म भनेर सेयर गरिराख्नु भएको हुन्छ। तर अहिले पनि त्यो कोर बिलिफलाई चेन्ज गर्ने जुन स्टेटमेन्ट छ त्यो चाहिँ सधैँ बिहान बेलुका भनिरहनुहुन्छ, त्यो चाहिँ प्रायः भनिरहनुहुन्छ। अनि 1 वर्ष 2 वर्षसम्म कन्टिन्यू गरिराख्नुहुन्छ। त्यस पछाडि पनि मन लाग्यो भने उहाँले भन्नुहुन्छ, नभए आफ्नो सिचुएसन हेरेर चाहिँ त्यसलाई गर्नुहुन्छ। त्यही भएर हामीले कोर प्रब्लम अथवा त्यो कोर बिलिफलाई चाहिँ फाइन्ड आउट गर्नु पर्यो। यदि हामीले त्यो कोर प्रब्लम कोर बिलिफलाई फाइन्ड आउट गर्न सकेनौँ भने चाहिँ त्यो अहिलेको लागि समस्या समाधान हुन्छ, अनि पछि फेरि बल्झिन सक्ने चान्सेस चाहिँ हाई हुन्छ। त्यही भएर हामीलाई कोरमा चाहिँ हामी जानु पऱ्यो, कोर प्रब्लम चाहिँ थाहा पाउनु पऱ्यो। त्यो कोर प्रब्लम थाहा पाउनको लागि चाहिँ अहिले जे कुरा भइरहेको छ त्यो पहिलेको के के कुराहरूसँग लिङ्क छ भन्दै बिस्तारै बिस्तारै लिङ्कहरू हेर्दै हेर्दै जानुपर्छ। अनि त्यो कोर बिलिफ चेन्ज हुनलाई चाहिँ समय लाग्छ भनेर पनि हामीले बुझ्नु पऱ्यो। यसमा केही कन्फ्युज हुनुहुन्छ आइडेन्टिफाइङ कोर प्रब्लम्समा?
सर, यो एफर्मेसन हो र? त्यो एफर्मेसन देखाउँछन् नि के राम्रो राम्रो भन्ने, त्यही हो र यो?
पोजिटिभ एफर्मेसन जस्तै हो, तर पोजिटिभ एफर्मेसनमा चाहिँ I am healthy, I am strong, I am abundance भनेर भनिन्छ। त्यो चाहिँ नर्मल्ली भन्ने कुराहरू भयो। तर यसमा चाहिँ हामीले एभिडेन्स दिनु पऱ्यो माइन्डलाई, होइन? यो कुराहरू भनेको चाहिँ जस्तो हामीले साँच्चीकै गाह्रो भएर गरेको नि त। एफर्मेसन भनेको चाहिँ दिनको सुरुवात राम्रो शब्दबाट गरियो भने दिनभरि आनन्द राम्रो हुन्छ, लाइफ हाम्रो राम्रो हुन्छ भन्ने हो। नर्मल व्यक्तिहरूलाई चाहिँ एफर्मेसनले काम गर्न सक्छ, काम पनि गर्छ। तर जो व्यक्तिलाई चाहिँ एकदम गाह्रो भइरहेछ, साह्रो भइरहेको छ, उहाँहरूलाई अफर्मेसन मात्रै गरेर कामै गर्दैन, उहाँहरू त्यो कुरालाई पत्याउनु पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ एभिडेन्स दिएर चाहिँ हामीले यसलाई चेन्ज गर्नुपर्छ।
एफर्मेसन जस्तै हो, तर यसको टेक्निक, यसको वे अफ डुइङ, यसको प्याटर्नहरू चाहिँ डिफ्रेन्ट छ। ए ठिक छ नि, तपाईँहरूलाई केही छ यसमा अहिलेको हामीले डिस्कसन गरेको कुरामा प्रश्नहरू केही छ भने, कन्फ्युजनहरू केही छ भने सोध्न सक्नुहुन्छ।
सोध्ने भन्दाखेरि पनि एउटा कुरा चाहिँ अहिले ठ्याक्कै यो सरले त्यो कोर प्रब्लमको कुरा गर्नु हुँदाखेरि चाहिँ मलाई एउटा दिमागमा कस्तो क्लिक भयो। म पहिला सानो छँदाखेरि
हजुर
मेरो ठुलो मम्मीले, मेरो मम्मीको दिदी ठुलो मम्मीले मलाई त्यो कस्तो के भन्नुभएको छ भने, रिसाएर यो कस्तो हाँडी घोप्टे छ, यसको त शिरै अँधेरो छ, घोप्टेको छ भनेर भन्नुभएको थियो। त्यस्तो भन्नुहुन्थ्यो कि। अनि पछिसम्म पनि मलाई के लाग्थ्यो भनेदेखि चाहिँ साँच्चै मेरो शिर घोप्टेकै हो त भनेर म हेर्थेँ क्या, मेरो शिर चाहिँ कहाँ घोप्टियो त, कस्तो हुन्छ शिर घोप्टेको भन्ने कुराहरू हुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि पछि पछि के के कुराहरू गर्दाखेरि पनि म चाहिँ त्यो शिर घोप्टेकै कारणले गर्दाखेरि होला म यस्तो भएको भन्ने खालको कुराहरू हुन्थ्यो। तर त्यो शिर घोप्टेको भन्ने चाहिँ मलाई त्यो के हो भन्ने कुरो अहिले पनि मलाई थाहा छैन होइन। तर यसको त शिर कस्तो घोप्टेको भनेर भन्नुभएको थियो।
हजुर।
त्यो कुराहरू चाहिँ धेरै पछिसम्म पनि रहेको थियो र अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ अहिले पनि रहेछ त्यो कुराहरू चाहिँ दिमागमा भन्ने भयो कि।
हो, त्यो सानोमा हामीले सुनेको कुरा हामीलाई त्यो एकदम गाह्रो बनाएको कुराहरू सधैँ रहिरहन्छ क्या, पछिसम्म रहन्छ। त्यसमा हामीले काम गऱ्यौँ भने मात्रै त्यो हट्ने हो, नभए हट्दैन फेरि, अथवा त्यो हट्दै हट्दैन। अनि त्यो एउटा कुराले गर्दाखेरि चाहिँ हाम्रो लाइफको हरेक एस्पेक्टमा चाहिँ एकदम गाह्रो बनाइरहेको हुन्छ। हामीलाई थाहा पनि हुँदैन, त्यो कुरामा हामी अवेर पनि हुँदैनौँ, के भएर भइरहेछ, किन मैले सोचे जस्तो भइरहेछ छैन, के भएको भन्ने कुरा हामी गरिरहन्छौँ। तर हामीले बिलिफ नै त्यस्तै बोकेको हुन्छौँ जुनले चाहिँ हामीलाई गाह्रै बनाउँछ। अनि हामीले जे बिलिभ छ हाम्रो माइन्डले पनि त्यस्तै कुराहरू खोज्दै ल्याइदिन्छ अरे क्या होइन। म नराम्रो छु भन्यो भने चाहिँ नराम्रो हुने एभिडेन्सहरू सबै ल्याइदिन्छ। अब नराम्रो यो कारणले नराम्रो, यो कारणले नराम्रो भनेर। म राम्रो छु भन्यो भने चाहिँ त्यस्तै एभिडेन्सहरू माइन्डले खोज्न जान्छ अरे, राम्रो चाहिँ किन भन्दा यो यो कारणले राम्रो छ भनेर। माइन्डले हाम्रै लागि काम गर्ने हो अरे, तर हामीले चाहिँ के काम दिने त माइन्डलाई भन्ने चाहिँ हाम्रै हातमा हुन्छ। म नराम्रो छु भन्यो भने नराम्रै हुन, नराम्रै हो भनेर त्यो प्रुभ गर्नको लागि उसले एभिडेन्स ल्याइदिन्छ। म राम्रो छु भनेर सोच्यौँ भने चाहिँ राम्रो किन छ भन्ने एभिडेन्सहरू खोजेर लिएर आइदिन्छ माइन्डले। सो माइन्डलाई चाहिँ हामीले सकारात्मक कामतिर चाहिँ लगाउनु पर्यो। अन्त हो त्यस्तो कुराहरू छ, तपाईँहरू अवेर हुनुभयो भने चाहिँ त्यसलाई चाहिँ रिकन्स्ट्रक्ट गरिहाल्ने। आफ्ना पोजिटिभ एस्पेक्टहरू पनि छन् नि त लाइफमा। मान्छेको लाइफमा राम्रा नराम्रो दुइटै पक्ष हुन्छन्। राम्रा पक्षहरूलाई ल्याएर चाहिँ यो यो कारणले गर्दा चाहिँ म यस्तो हो, राम्रो ठिक हो भनेर हामीले भन्यौँ भने चाहिँ अनि त्यस्तै हाम्रो लाइफ पनि हुँदै जान्छ।
सर, यो आइडेन्टिफाइङ कोर प्रब्लममा, यो कोर प्रब्लममा जाने प्रोसेस एकचोटि अलिकता भनिदिनु न।
हजुर,
कुरा कसरी कुराहरूलाई त्यतातिर लाने भनेर अलिक बुझिनँ मैले।
जस्तो अब कोर प्रब्लममा जानको लागि चाहिँ अब अहिलेकै केसमा पनि उहाँले नकारात्मक सोचहरू आइरहेछ, यताउता भइरहेछ भन्नुभयो, कहिलेदेखि सुरु भएको थियो भनेर त्यति बेला सोधिएको थियो। अनि उहाँले 2 वर्ष अगाडिदेखि, यति वर्ष अगाडिदेखि भन्नुभयो।
ए। हजुर।
कुनै त्यस्तो एउटा इन्सिडेन्ट भएर त्यस्तो भएको हो कि अथवा अचानक त्यस्तो भयो कि के कारणले गर्दा भयो भनेर होइन। अनि त्यस पछाडि उहाँहरूले अब कुनै इन्सिडेन्ट भएको छ भने यो यो रिजनले गर्दाखेरि, किनभने केही न केही इन्सिडेन्ट भएको हुनुपर्छ नि त, केही न केही कुराले त ट्रिगर गरेको हुनुपर्छ, हो त्यो कुराहरू भन्नुहुन्छ।
हजुर। हजुर।
अनि त्यस पछाडि अनि सानोमा पनि त्यस्तो केही भएको थियो कि अरू त्यस्तो अथवा अरू परिवारको सदस्य कसैले त्यस्तो भएको थियो कि, हो त्यसरी बिस्तारै बिस्तारै होइन। तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो, एकदम राम्रो मोमेन्ट याद गर्नु पऱ्यो भने के छ कस्तो छ।
ए।
अनि अब हामीले कोर बिलिफको पनि एकचोटि चाहिँ इन्फर्मेसन प्रोभाइड गर्न सक्छौँ। कोर बिलिफ भनेको चाहिँ यस्तो, हामी सानै हुँदाखेरि हामीले के विश्वास गरेको छौँ भन्ने कुरा हो होइन। तपाईँले चाहिँ अब सानो हुँदाखेरि कतिको के के सुन्नुभयो, कहिले केही गर्न सक्दैनस्, त यस्तो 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 सुन्नुभयो कि होइन, तैँले जे पनि गर्न सक्छस्, त ठिक छस् भन्ने सुन्नुभयो कि, के के कुराहरू सुनेर हुर्किनु भयो, बढ्नुभयो, त्यस्तो केही याद छ भनेर बिस्तारै त्यहाँनिर लिएर जाने हो हामीले, बिस्तारै बिस्तारै लिएर जाने।
हजुर। ए।
त्यस पछाडि आउँदै जान्छ, कुराहरू आउँदै जान्छ।
हजुर।
त्यो आएकै कुरामा चाहिँ हामीले क्वेसनिङ चाहिँ गर्न जान्नु पऱ्यो। त्यो क्वेसनिङमा चाहिँ हामीलाई आउनु पऱ्यो, ठ्याक्कै यसबाट चाहिँ यो इन्फर्मेसन चाहिँ म निकाल्न सक्छु भनेर त्यसरी क्वेसनिङहरू गर्दै जाने हो।
हजुर।
अनि त्यो कुराहरू बिस्तारै बिस्तारै आउँदै जान्छ, के हो कसो हो भनेर। अनि हामी टु the point त्यहाँ पुगिहाल्छौँ।
ए, हस्।
सो मुभिङ अन, अब अर्को हाम्रो आइडेन्टिफाइङ गोल्स। हामीले चाहिँ अब हाम्रो गोल के हो त्यसलाई पनि आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अनि के गोलमा चाहिँ काम गर्ने हो त, हामीले कुराहरू त गऱ्यौँ, तर गोल चाहिँ के हो त हाम्रो, त्यो कुरालाई चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अनि त्यो गोल आइडेन्टिफाई गरिसकेपछि त्यही गोल अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ। यदि कसैलाई निन्द्राको समस्या छ भने निन्द्राको समस्या हटाउने चाहिँ गोल हुनसक्छ, तर निन्द्राको समस्या हटाउनको लागि चाहिँ अब के के कारणले इन्फ्लुएन्स गरिरहेछ, कस्तो कस्तो कुराहरूले इन्फ्लुएन्स गरिरहेछ, के गर्यो भने चाहिँ निन्द्रा लाग्छ भन्ने कुराहरूलाई हामीले निकाल्दै जाने हो। जस्तो अब मैले सायद किताब पढेर सुत्नुभन्दा अगाडि किताब पढेँ अथवा छिटै सुत्यो भने चाहिँ मलाई निन्द्रा लाग्ला भनेर भन्नुभयो भने त्यसलाई चाहिँ हामीले गोल सेट गर्ने। अब ओके, त्यसो भए छिटो किताब पढेर सुत्दा चाहिँ निन्द्रा लाग्छ भन्ने हो भने एकचोटि हामी ट्राई गरी हेरौँ न त, होइन? तपाईँले यो हप्ता चाहिँ किताब सुत्नुभन्दा अगाडि किताब पढेर सुत्नु होला, अनि त्यसले कतिको उयो गर्छ, होइन? दिनमा अब कति मिनट पढ्ने त, सुत्नुभन्दा 10-15 मिनट अगाडिदेखि 15 मिनटसम्म पढ्ने कि 1 घन्टा पढ्ने कि कति पढ्ने, हो त्यसरी क्लियरली गोलहरू चाहिँ हामीले सेट गर्नु पऱ्यो। त्यो गोलहरू सेट गरिसकेपछि ल दिनको 15 मिनट सुत्नुभन्दा अगाडि पढ्ने, अनि त्यस पछाडि सुत्ने, अनि कतिको इफेक्टिभ हुँदो रहेछ चेक गर्ने, त्यो चाहिँ एक हप्तासम्म गर्ने भन्यो भने चाहिँ त्यहाँ स्मार्ट गोल भनेर हामीले सेट गऱ्यौँ। त्यो स्पेसिफिक पनि भयो, म्यानेजेबल पनि भयो, एक्सनेबल पनि भयो, टाइम बाउन्ड पनि भयो, रिलायबल पनि भयो, त्यो सबै कुराहरू भयो। सो हो त्यस्तो खालको गोलहरू हामीले सेट गर्नुपर्ने हुन्छ। अब हामी एउटा काउन्सिलिङ प्रोसेस भन्ने पढ्छौँ, त्यसमा गोल सेटिङ भनेर हुन्छ, त्यसमा हामी एकदमै अझै ब्रिफली पढ्छौँ यो, होइन? गोल्सहरूलाई प्रायोरिटाइज गर्ने कुराहरू, अनि स्मार्ट गोल फर्मुलेट गर्नु पऱ्यो। स्मार्ट भनेको चाहिँ यो फ्रेमवर्क भयो, एउटा एक्रोनिम्स भयो। एसबाट स्पेसिफिक हुनु पऱ्यो, एमबाट मेजरेबल हुनु पऱ्यो, एबाट एचिभेबल, आरबाट रियलिस्टिक र टाइम बाउन्ड हुनु पऱ्यो भनेर भनिन्छ। जस्तो अब स्पेसिफिक भनेको चाहिँ I want to manage my anxiety better भनेर भन्नु भनेको चाहिँ अब एङ्जाइटी भनेको त एकदम ठुलो वर्ड भयो नि त। अनि अब म्यानेज गर्छु भन्दाखेरि पनि कसरी म्यानेज गर्ने त, एउटा स्पेसिफिक त केही त हुनु पऱ्यो। So I will practice relaxation techniques to reduce anxiety during stressful situation भन्यो भने चाहिँ त्यो चाहिँ स्पेसिफिक भयो। I want to manage my anxiety better भनेको त एङ्जाइटी म्यानेज गर्ने भनेको छ, तर एङ्जाइटी कसरी म्यानेज गर्ने, कस्तो खालको एङ्जाइटी म्यानेज गर्ने, के कुरामा एङ्जाइटी भइरहेको छ, त्यो एकदम भास्ट भयो, भेग भयो। त्यसलाई स्पेसिफिक बनाउँदाखेरि चाहिँ म दिनदिनै रिल्याक्सेसन टेक्निक्स प्र्याक्टिस गर्छु, त्यसले चाहिँ मेरो एङ्जाइटीलाई कम गर्नलाई चाहिँ हेल्प गर्छ अथवा त्यो स्ट्रेसफुल सिचुएसनलाई कम गर्नलाई हेल्प गर्छ भन्यो भने यो चाहिँ स्पेसिफिक भयो। यस्तो यस्तो भयो भने चाहिँ म रिल्याक्सेसन टेक्निक्स प्र्याक्टिस गर्छु। अनि मेजरेबल हुनु पऱ्यो। मेजरेबल भनेको चाहिँ प्रोग्रेसलाई ट्र्याक गर्न सक्ने हुनु पऱ्यो। For example, I will use relaxation techniques 3 times a week भनेको अब हामीले चाहिँ म रिल्याक्सेसन टेक्निक्स युज गर्छु मात्र भन्यो भने चाहिँ त्यसलाई चाहिँ ट्र्याक गर्न मिलेन। अब दिनमा कतिचोटि गर्ने हो, हप्तामा कतिचोटि गर्ने हो, त्यो कुरा पनि क्लियरिफाई हुनु पऱ्यो, त्यसलाई चाहिँ मेजर गर्न सक्नु पऱ्यो। त्यही भएर हप्ताको 3 दिन चाहिँ म अथवा हप्ताको 3चोटि चाहिँ म, हप्तामा 3चोटि चाहिँ म रिल्याक्सेसन टेक्निक्स प्र्याक्टिस गर्छु भन्यो भने चाहिँ त्यसलाई ट्र्याक गर्न सकियो, होइन? हप्तामा सोमबार, बुधबार र शुक्रबार चाहिँ म रिल्याक्सेसन टेक्निक्स युज गर्छु भन्यो भने सोमबार एकचोटि गरेँ, बुधबार एकचोटि गरेँ, शुक्रबार एकचोटि गरेँ, फेरि त्यसलाई एक हप्तासम्म यसरी यसरी गरेँ भनेर ट्र्याक गर्न सकिन्छ, त्यो चाहिँ मेजर गर्न सकियो। अनि अचिभेबल भनेको गोल चाहिँ रियलिस्टिक हुनु पऱ्यो, त्यसलाई अचिभ गर्न सक्ने हुनु पऱ्यो। अनि I will never feel anxious again, anxiety भएको छ त्यसलाई कम गर्नलाई हो, तर म अबदेखि कहिले पनि एङ्सियस फिल गर्दिनँ भन्नु भनेको त्यो त इम्पोसिबल कुरा हो। हामी एज अ ह्युमन बिङ केही कुराहरूमा अलि अप्ठ्यारो भयो, गाह्रो भयो भने अलिअलि एङ्सियस फिल त गरिहाल्छौँ, त्यो त नेचुरल कुरा भयो। त्यही भएर त्यो चाहिँ अनरियलिस्टिक भयो अथवा एचिभ गर्न नसकिने भयो। तर रियलिस्टिक चाहिँ के भन्छ, I will learn ways to cope with anxiety, होइन? मलाई एङ्जाइटी भयो अथवा एङ्सियस भएँ म भने चाहिँ म त्यसलाई चाहिँ सामना गर्नको लागि स्किल्सहरू अथवा टेक्निक्सहरू चाहिँ म सिक्छु अनि त्यसलाई चाहिँ मेरो लाइफमा अप्लाई गर्छु भनेर भन्नु चाहिँ रियलिस्टिक भयो अथवा एचिभेबल भयो। त्यही भएर हामीले अचिभेबल गोल सेट गर्नु पऱ्यो। अनि अर्को रियलिस्टिक छ। अब गोल चाहिँ कस्तो हुनु पऱ्यो त, हाम्रो एबिलिटी अनुसारको हामीले गर्न सक्ने, अनि हामीसँग त्यसको रिसोर्सेस पनि हुनु पऱ्यो, अनि त्यसको लागि हामीसँग समय पनि हुनु पऱ्यो, होइन? हामीसँग त्यो गर्ने क्षमता पनि छैन, अनि रिसोर्सेस पनि छैन, अनि टाइम पनि छैन, समय पनि छैन भने त्यो चाहिँ रियलिस्टिक भएन। For example, I will speak in public at my next meeting maybe more realistic than I will become a confident public speaker overnight भनेको जस्तो कसैलाई पब्लिक स्पिकिङमा त एकदम गाह्रो छ भने चाहिँ म अब अर्को पालि अथवा अर्को मिटिङमा चाहिँ पब्लिक स्पिकिङ गर्दाखेरि चाहिँ म अलि राम्रोसँगले बोल्छु, म त्यति बेला चाहिँ गर्न सक्छु, म त्यसको लागि प्र्याक्टिस गर्छु भनेर भन्नु चाहिँ रियलिस्टिक भयो। तर अब भोलि पब्लिक स्पिकिङ छ अनि आज रातभरि म प्र्याक्टिस गरेर चाहिँ एकै दिनमा चाहिँ म कन्फिडेन्ट बिल्ड गर्छु अनि भोलि खतरा दिन्छु भन्नु चाहिँ त्यो चाहिँ रियलिस्टिक भएन, होइन? त्यो हामीसँग एबिलिटी त्यत्रो हुँदैन पनि, होइन? पब्लिक स्पिकिङमा गाह्रो हुने व्यक्तिलाई अचानक ओभर the night त्यो कुराहरू गर्न सक्न सम्भव पनि भएन। अनि त्यसको लागि हामीसँग समय पनि के भयो त? कम्ती भयो। त्यति छोटो समयमा त्यत्रो ठुलो अचिभमेन्ट हामी गर्न सक्दैनौँ। त्यो भएकोले हाम्रो गोल चाहिँ रियलिस्टिक हुनु पऱ्यो, हामीले गर्न सक्ने पनि हुनु पऱ्यो, अनि त्यो पत्याउन सक्ने पनि हुनु पऱ्यो, हामीसँग रिसोर्सेस पनि हुनु पऱ्यो। अर्को भनेको टाइम बाउन्ड भनेको त्यसको लागि हामीले टाइम चाहिँ निर्धारण गर्नु पऱ्यो, कति समयसम्म भन्ने कुरा चाहिँ। जस्तो "I will practice relaxation techniques for 30 minutes daily for the next 3 weeks" भनेको अर्को 3 हप्तासम्म चाहिँ म दिनको 30 मिनट चाहिँ रिल्याक्सेसन टेक्निक्स दैनिक रूपमा प्र्याक्टिस गर्छु भनेको चाहिँ हामीले एउटा टाइम बाउन्ड दिउँ। यो 3 हप्तासम्म चाहिँ गर्छु, अनि त्यस पछाडि चाहिँ म मेरो एङ्जाइटी कस्तो भइरहेछ अथवा मलाई भएको समस्या चाहिँ कम भएको छ कि छैन, त्यसलाई म चेक गर्छु भन्ने भयो। यदि हामीले टाइम बाउन्ड दिनौँ भने चाहिँ त्यो हामी गर्दै गर्दैनौँ, मोटिभेसन हुन्छ, कहिलेसम्म गर्ने, फेरि के गर्ने, आज होइन भोलि गर्छु, भोलि होइन पर्सि गर्छु भनेर हामीले टारिरहन्छौँ। तर म यति दिन चाहिँ कन्टिन्युसली गरिरहन्छु भन्यो भने चाहिँ त्यो कुरा चाहिँ हामी गर्ने चान्सेस चाहिँ हाई हुन्छ, त्यसलाई स्किप नगर्ने चान्स हाई हुन्छ। त्यही भएर हामीले टाइम बाउन्ड गर्छौँ। हामीले गोल सेट गर्दा यसरी गर्नुपर्छ, स्पेसिफिक स्मार्ट गोल सेट गर्नु पऱ्यो। अनि अब हामीले प्रिकसन पनि हेर्नु पऱ्यो गोल सेट गर्दाखेरि। अनि क्लाइन्टलाई ओभरवेल्म चाहिँ फिल गराउनु भएन गोल सेट गर्दाखेरि, होइन? ला, मैले गर्न सक्दिनँ, अब मलाई झन् गाह्रो भयो, होइन, अब मेरो आफ्नै तनाव भइरहेछ, फेरि यो पनि गर्नु पऱ्यो, यसलाई पनि समय दिनु पऱ्यो, कसरी दिनु होला भन्ने हुनसक्छ। त्यही भएर त्यस्तो हामीले गराउनु भएन। हामीले गोल सेट गर्दा चाहिँ क्लाइन्टलाई इजी होस्, सिम्पल होस्, हो त्यसरी चाहिँ गराउनु पऱ्यो। अनि इन्स्योर क्लाइन्ट मोटिभेसन। अनि क्लाइन्टले त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो सबै कुराहरू क्लियरिफाई गरेर अनि गर्ने। गर्न सक्नुहुन्न भने अर्को गोल सेट गर्ने, अर्को टार्गेट सेट गर्ने। तर गर्न नसक्ने कुरा जबरजस्ती तपाईँले गर्नै पर्छ, गर्नु भएन भने हुँदैन भनेर भन्नु मिल्दैन, पाइँदैन। अनि फ्लेक्सिबिलिटी हुनु पऱ्यो, त्यो गोल सेट पनि फ्लेक्सिबल हुनु पऱ्यो, होइन? यही गर्नु पऱ्यो, रिजिड गरेर यो बाहेक अरू केही अप्सनै छैन भनेर हामीले जानु भएन। हामी फ्लेक्सिबल हुनु पऱ्यो, त्यसमा मोडिफिकेसन गर्न क्लाइन्टको निड अनुसारले, क्लाइन्टको कम्फर्ट अनुसारले हामीले त्यसलाई बदल्न, चेन्ज गर्न चाहिँ, मोडिफाई गर्न सक्ने हुनु पऱ्यो। अनि कल्चरली सेन्सिटिभ हुनु पऱ्यो, होइन? त्यो हामीले सेट गरेको गोल चाहिँ क्लाइन्टको कल्चर र भ्यालुजहरू अथवा क्लाइन्टको वर्ल्ड भ्यू अनुसारले चाहिँ अलाइन हुनु पऱ्यो, त्योभन्दा बाहिरको हुनु भएन, नभए फेरि क्लाइन्टलाई गाह्रो हुन्छ, गर्न सक्नुहुन्न। त्यही भएर हामीले यी कुराहरू पनि ध्यान दिनुपर्छ गोल सेट गर्नु अगाडि। इम्प्लिमेन्टिङ स्ट्राटेजिजहरू, होइन, हामीले स्ट्राटेजिजहरूलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भनेर। अनि फर्स्टमा चाहिँ आइडेन्टिफाई स्ट्राटेजिज फर एक्जिक्युसन। हामीले कुन स्ट्राटेजिज युज गर्न आँटेको छौँ अनि एक्जिक्युट गर्न आँटेको छौँ, त्यसलाई आइडेन्टिफाई गर्ने। Identifying strategies for execution involves selecting the appropriate methods, intervention, and approaches that align with the client's goal. These strategies are typically based on the client's needs, the identified core problems, and the therapeutic frameworks being used. And for example, cognitive behavioral strategy might not might be used to address negative thought patterns, relaxation techniques for anxiety, or communication skills training for relationship issues. अनि जस्तो अब हामीले कुनै पनि स्ट्राटेजीलाई इम्प्लिमेन्ट गरिरहँदाखेरि चाहिँ सुरुमा चाहिँ हामीले के स्ट्राटेजी चाहिँ एक्जिक्युट गर्ने भन्ने कुरालाई आइडेन्टिफाई गर्नु पऱ्यो। त्यो आइडेन्टिफाई गर्नलाई चाहिँ क्लाइन्टको गोल के हो, होइन, क्लाइन्टलाई के कुरामा चाहिँ सहायता चाहिरहेको, के कुरा चाहिँ उहाँले ओभरकम गर्न खोजिराख्नु भएको, त्यो कुरा बुझ्नु पऱ्यो। अनि क्लाइन्टको कोर प्रब्लम के हो, त्यो कुरा बुझ्नु पऱ्यो। अनि हामीले त्यही अनुसारको स्ट्राटेजीहरू इम्प्लिमेन्ट गर्न सक्यो, होइन? नेगेटिभ थट्स आइरहेको छ भने हामीले नेगेटिभ थट्सलाई च्यालेन्ज गर्न सक्छौँ, होइन? नेगेटिभ थट प्याटर्नलाई चेन्ज गर्नको लागि, एड्रेस गर्नको लागि त्यो टेक्निकहरू युज गर्न सक्छौँ। कग्निटिभ रिस्ट्रक्चरिङलाई हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ त्यो स्ट्राटेजीहरू। अनि यदि क्लाइन्टलाई चाहिँ एङ्जाइटी इस्युजहरू भइरहेको छ भने रिल्याक्सेसन टेक्निकको हामीले स्ट्राटेजीहरू युज गर्न सक्छौँ। ब्रिदिङ टेक्निक, बक्स ब्रिदिङहरूको कुराहरू, डिप ब्रिदिङको कुराहरू, होइन, प्रोग्रेसिभ मसल रिल्याक्सेसन भन्छ, पिएमआर भन्छ, हो त्यस्तो कुराहरू हामीले युज गर्न सक्छौँ। अर्को यदि रिलेसनसिपमा इस्यु छ भने कम्युनिकेसन स्किल्सलाई स्ट्रेन्थन गर्ने कुराहरू गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले स्ट्राटेजीहरू बनाउन सक्छौँ। तर यदि क्लाइन्टलाई चाहिँ नेगेटिभ थट्स आइरहेको छ नि, हामीले अब स्ट्राटेजी अथवा टेक्निक्सहरू युज गर्दा चाहिँ कम्युनिकेसन स्किल्स हामी गरौँ, त्यो स्किल्स तपाईँले प्र्याक्टिस गर्नुभयो, त्यो स्किल्स डेभलप भएपछि नेगेटिभ थट्स अटोमेटिकली कम हुन्छ भन्यो भने त्यो त रिलेभेन्ट भएन, क्लाइन्टको निड अनुसारले, गोल अनुसारले त त्यो मिल्दैन। सो हामीले स्ट्राटेजीहरू लगाइरहँदाखेरि चाहिँ क्लाइन्टको निड के हो, क्लाइन्टलाई के भएको हो, अनि क्लाइन्टको गोल के हो, क्लाइन्टले के एक्सपेक्ट गरेर आउनु भएको छ, त्यो सबै कुराहरू बुझेर चाहिँ हामीले स्ट्राटेजीहरू लगाउनु पऱ्यो। हामीले अगाडि पनि पढिसक्यौँ, होइन, स्ट्राटेजीहरू त्यो इभ्यालुएट गर्नुपर्ने कुराहरू के के गर्ने, कसरी गर्ने भन्ने कुराहरू, त्यही कुराहरूबाट चाहिँ हामीलाई थाहा हुन्छ कि क्लाइन्टलाई के भइरहेको रहेछ, के हो क्लाइन्टको गोल र कस्तो खालको स्ट्राटेजी लगाउँदाखेरि चाहिँ क्लाइन्टलाई हेल्प हुन्छ भनेर। The strategy should be tailored to the client specific challenges and designed to be realistic and achievable within their context. अनि क्लाइन्ट अनुसारले त्यो हामीले इम्प्लिमेन्ट गर्ने स्ट्राटेजी चाहिँ टेलर्ड हुन्छ। क्लाइन्टको निड अनुसार, गोल अनुसार प्रत्येक क्लाइन्टलाई डिफ्रेन्ट हुन्छ। त्यो पनि हामीले बुझेर गर्नुपर्छ। अनि अर्को दोस्रो नम्बरमा creating a schedule for strategy implementation, होइन? हामीले सुरुमा चाहिँ त्यो स्ट्राटेजी एक्जिक्युसन गर्नको लागि आइडेन्टिफाई गऱ्यौँ, के चाहिँ कस्तो खालको चाहिँ स्ट्राटेजी युज गर्ने भनेर। अब त्यसलाई हामीले इम्प्लिमेन्ट गर्नको लागि चाहिँ अब सेड्युल गर्छौँ अथवा त्यो सेड्युलिङको स्ट्राटेजीहरू चाहिँ हेर्छौँ। A schedule for strategy implementation is essential to ensure that the client consistently work toward their goal in a structured and manageable way. The schedule should be time bound. अहिलेकै कुराहरू, होइन? टाइम बाउन्ड हुनु पऱ्यो, ब्यालेन्स्ड हुनु पऱ्यो अनि फ्लेक्जिबल हुनु पऱ्यो, होइन? Set realistic deadlines for each strategy or task, ensuring that progress can be tracked over time. For example, practice relaxation techniques daily for 15 minutes over the next 2 week. यसरी चाहिँ क्लियरली गोलहरू चाहिँ त्यो हामीले इम्प्लिमेन्ट गरेको स्ट्राटेजीहरू चाहिँ सेट हुनु पऱ्यो, होइन? दिनको 15 मिनट सधैँ 2 हप्तासम्मको लागि चाहिँ रिल्याक्सेसन टेक्निक्स प्र्याक्टिस गर्ने भनेको चाहिँ एकदम क्लियर भयो, होइन? जस्तो अब ल, तपाईँले यस्तो यस्तो भएको रहेछ, ब्रिदिङ टेक्निक तपाईँले प्र्याक्टिस गर्नु होला अनि यसले यसो हुन्छ भनेर भन्यो भने चाहिँ ब्रिदिङ टेक्निक्स त प्र्याक्टिस गर्ने, तर कति बेला गर्ने, कस्तो अवस्थामा गर्ने, किन गर्ने भन्ने कुराहरू थाहा भएन भने चाहिँ त्यसले चाहिँ अन्यलमा पार्छ, होइन? सो हामीले गोल सेटिङको पार्टमा जब पुग्छौँ, त्यो गोल सेटिङको पार्टमा पुगिसकेपछि चाहिँ त्यो गोल सेट गर्दाखेरि चाहिँ एकदम क्लियरली डिफाइन हुने गरी, सजिलो तरिकाले, होइन, कति बेला कसरी गर्ने, किन गर्ने, के कारणले गर्ने हो, त्यो सबै कुराहरू चाहिँ हामीले डिस्कस गरेको हुनुपर्छ क्लाइन्टसँग। यो कुरा फर्स्ट सेसन, सेकेन्ड सेसनमा हुँदैन। हामी गोल सेटिङको पार्टमा जति बेला पुग्छौँ, त्यति बेला चाहिँ यसलाई मजाले गोल सेटिङ गर्छौँ। अगाडि चाहिँ नर्मल्ली पनि भइरहेको हुन्छ, तर गोल सेटिङकै पार्टमा पुगिसकेपछि चाहिँ यसलाई एकदम स्मार्ट तरिकाले गोल सेट गर्नुपर्छ। अनि ब्यालेन्स र फ्लेक्जिबल हुनु पऱ्यो, रिजिड हुनु भएन, त्यही कुराहरू यो गर्ने खालको हुनु भएन, त्यसलाई म्यानेज गर्न सक्ने, होइन, अनि त्यसलाई एचिभ गर्न सक्ने खालको हुनु पऱ्यो, रियलिस्टिक हुनु पऱ्यो। अब स्टेप थ्रीमा चाहिँ step involves in carrying out strategy. अब यसलाई चाहिँ क्यारिङ आउट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ प्रिपेरेसन हुनु पऱ्यो। Ensure the client has the necessary resources, knowledge and motivation to begin the strategy. अब यसलाई इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ हामीले के कुरामा चाहिँ ध्यान दिनु पऱ्यो त? क्लाइन्टसँग त्यो रिसोर्सेस छ कि छैन त्यो गर्न सक्ने, अनि नलेज छ कि छैन त? जस्तो ब्रिदिङ टेक्निक गर्नु भनेर भनिएको छ। ब्रिदिङ टेक्निक गर्नलाई रिसोर्सेस त सबैजनासँग हुन्छ। नाक हुन्छ, मुख हुन्छ, हावा आइ नै रहेको हुन्छ, अक्सिजन, होइन? त्यो कुरामा त टेन्सन भएन। नलेज भनेको चाहिँ कसरी गर्ने भन्ने कुरा थाहा छ कि छैन, त्यो कुरा क्लियरिफाई हुनु पऱ्यो। त्यसको लागि प्रिपेयर गराउनु पऱ्यो क्लाइन्टलाई। अनि त्यो गर्नलाई मोटिभेसन छ कि छैन, गर्न सक्नुहुन्छ कि सक्नुहुन्न क्लाइन्टले, कि त्यो गर्न सक्नुहुन्न, अरू नै कुनै एक्सप्लोर गर्ने हो त, त्यो कुराहरू हामीले हेर्नु पऱ्यो। For example, if the strategy involves journaling or practicing mindfulness, the client needs to understand how to engage in these activities, होइन? अब जर्नलिङ गर्नुपर्ने अथवा माइन्डफुलनेस प्र्याक्टिस गर्नुपर्ने छ भने चाहिँ यो एक्टिभिटिजहरूमा कसरी इन्गेज हुने, कसरी गर्ने, यो गऱ्यो भने चाहिँ के फाइदा हुन्छ, यसबाट चाहिँ म के बेनिफिट पाउँछु, के कुरा चाहिँ लाभ हुन्छ मलाई भन्ने कुराहरू चाहिँ क्लाइन्टलाई सबै कुराहरू हामीले इन्फर्म गराएको हुनु पऱ्यो। त्यो कुराहरूमा प्रिपेयर गराएको हुनु पऱ्यो। अर्को भनेको एक्सन। अब the client actively implements the strategy as outlined in the schedule, होइन? जस्तो अब as outlined in the schedule, क्लाइन्टले चाहिँ अब एक्सन लिनुहुन्छ। जस्तो दिनको 15 मिनट चाहिँ 2 हप्तासम्म रिल्याक्सेसन टेक्निक्स प्र्याक्टिस गर्ने भनेको छ भने त्यसलाई एक्सनमा लिएर जानुहुन्छ। अनि त्यो एक्सनमा लिएर गइरहँदाखेरि चाहिँ this could involve engaging in new behavior, practicing new skills or applying techniques such as cognitive restructuring or stress management. त्यो जे पनि हुनसक्छ, जस्तो पनि स्ट्राटेजी हुनसक्छ, एक्सन हुनसक्छ। त्यो एक्सन पनि हामीले अगाडि नै माथि क्लियरिफाई गरेको छौँ नि त। जर्नलिङ गर्ने अथवा प्र्याक्टिसिङ माइन्डफुलनेस हो, त्यो कुराहरू किन गर्ने, कसरी गर्ने, कतिचोटि गर्ने, दिनमा कति समयसम्म गर्ने, यसले के हुन्छ, हो त्यो कुराहरू गरिसकेपछि एक्सन लिनुहुन्छ। कहिलेकाहीँ एक्सन लिइरहँदाखेरि चाहिँ त्यो एक्सन सुरुमा चाहिँ ओके, म गर्न सक्छु भन्नुहुन्छ। घरमा गएर गर्न थालेपछि चाहिँ कहिलेकाहीँ गाह्रो हुने, अप्ठ्यारो हुने, नसक्ने हुन्छ। त्यस्तो भयो भने नेक्स्ट सेसनमा हामी के कारणले गाह्रो भयो, कस्तो कारणले गाह्रो भयो, यसलाई अझै कसरी चाहिँ गर्न सकिन्छ सिम्पल वेमा भनेर चाहिँ त्यो डिस्कसनमा पनि जानुपर्ने हुन्छ। गर्न सक्नुभयो भने त राम्रो भइहाल्यो। अर्को चाहिँ मोनिटरिङ। हामीले मोनिटर पनि गर्नु पऱ्यो। Regular monitoring of progress is essential. के भइरहेको छ, कसो भइरहेको छ भनेर हामीले मोनिटर गरिरहने। Counselor can check in with the client to assess how well they are following through on their plan, what challenges they are encountering and whether the strategy is effective. त्यो अघि चेक इन गर्ने भने यस्तै कुराहरू हो। हामीले मोनिटरिङ गर्ने भनेको चाहिँ त्यो गर्न सकिराख्नु भएको छ कि छैन, कि केही च्यालेन्जेस फेस गरिराख्नु भएको छ होइन, कि त्यो इफेक्टिभ भएन, गर्दाखेरि पनि त्यसले काम गरेन हो, त्यो सबै कुराहरू हामीले बुझ्नु पऱ्यो। यदि काम गरिरहेको छ, सहज तरिकाले गर्न सकिराख्नु भएको छ भने कन्टिन्यू गर्न लगाइरहने। तर यदि काम गर्न अप्ठ्यारो भइरहेको छ अथवा त्यसले कामै गरेन भन्ने भयो भने चाहिँ हामीले फर्दर अरू टेक्निकहरू एक्सप्लोर गर्नुपर्छ, अरू स्ट्राटेजीहरू एक्सप्लोर गर्नुपर्छ। अनि फिडब्याकको कुराहरू पनि गर्नु पऱ्यो होइन। कन्स्ट्रक्टिभ फिडब्याकहरू अफर गर्ने क्लाइन्टलाई, उहाँको पोजिटिभ कुराहरूलाई चाहिँ हामीले भनिदिने, देखाइदिने, जसले गर्दा उहाँको पोजिटिभ बिहेभियर रिइन्फोर्स होस्। And adjust strategies if necessary. अनि यदि स्ट्राटेजीहरूलाई चेन्ज गर्नुपर्ने छ अथवा केही कुराहरू मिलाउनु पर्ने छ, मोडिफाई गर्नुपर्ने छ भने त्यो स्ट्राटेजीलाई पनि मोडिफाई गर्ने, मिलाउने। अनि providing feedback helps the client stay engaged and motivated. अनि हामीले फिडब्याक प्रोभाइड गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ क्लाइन्टलाई मोटिभेटेड फिल हुन्छ र उहाँले त्यो एक्टिभिटीलाई अझै अगाडि बढाउन अथवा गर्न लिएर जान सक्नुहुन्छ। जस्तो हामीले अब क्लाइन्टलाई चाहिँ मैले दिनमा 15 मिनट 2 हप्तासम्म मजाले प्र्याक्टिस गरेँ भन्नुभयो भने हो तपाईँले कस्तो राम्रोसँगले त्यो कुरालाई क्यारी गरेर लिएर जानुभयो होइन, हामीले सेट गरेको गोल थियो अनि त्यो कुरा तपाईँले 2 हप्तासम्म दिनको 15 मिनट नछुटाइकन गर्नुभयो, which is really good. तपाईँ एकदम डेडिकेटेड हुनुहुँदो रहेछ, तपाईँले आफूले भनेको कुरा चाहिँ गर्नुहुँदो रहेछ अनि तपाईँ साँच्चीकै आफूले आफूलाई इम्प्रुभ गर्न चाहिँ चाहनुहुँदो रहेछ, यो तपाईँको बिहेभियरले चाहिँ मैले त्यही देखेँ, त्यही फिल गरेँ भनेर हामीले त्यसरी उहाँको पोजिटिभ बिहेभियरलाई चाहिँ रिइन्फोर्स गरिदिने फिडब्याकमा। अनि अब रिफ्लेक्सन, हामीले अब उहाँको एक्सपिरियन्स कस्तो भयो, के भयो होइन, केही अब्सट्याकल्सहरू भयो कि भएन, अनि अब्सट्याकल्स भयो भने कसरी ओभरकम गर्नुभयो, त्यो कुराहरूलाई रिफ्लेक्ट गराउने। रिफ्लेक्ट गराउँदाखेरि चाहिँ उहाँले फेस गर्नुभएको सबै कुराहरू भ्यालिडेटेड हुन्छ अनि उहाँले आफ्नो प्रोसेसमा पनि ओके मैले चाहिँ गर्न सकेँ भनेर कन्फिडेन्ट फिल गर्नुहुन्छ होइन। च्यालेन्जेस हुँदा हुँदा पनि मैले त्यसलाई चाहिँ अगाडि बढाउन सकेँ भन्ने त्यो फिलिङहरू हुन्छ, जसले गर्दा उहाँलाई त्यो अझै त्यो एक्टिभिटीलाई गर्नलाई अनि अरू थप एक्टिभिटीहरू गर्नलाई, आफूलाई चेन्ज गर्नलाई चाहिँ मोटिभेसन मिल्छ। हामीले एक्जामाइनिङ the counselling process भनेर छ, यो चाहिँ हामी भोलि हेरौँ ल। अनि अब अलिकति चाहिँ भोलि लगभग लगभग यो कुराहरू हामी सक्छौँ। आजलाई चाहिँ अब हामी रोल प्ले गरौँ है, किनभने हिजोदेखि हामीले रोल प्ले स्टार्ट गरेका छौँ। जति हामीले रोल प्ले गऱ्यौँ त्यति हामीलाई यो कुराहरू आउँदै जाने हो। अनि अहिले हामीले जति पनि पढेको कुराहरू छ, हिजोको कुराहरू छ, त्यसलाई पनि हामीले गर्ने। अनि यदि सकेसम्म तपाईँहरूले त्यो गर्न सक्नुभयो, त्यो कुरालाई उयो गर्न सक्नुभयो भने इभ्यालुएट पनि गर्ने, सोसल सपोर्टहरू छ कि छैन होइन, चाइल्डहुडको कुराहरू इभ्यालुएट गर्न सकियो, अनि डेली एक्टिभिटिजहरूमा केही गाह्रो साह्रो भएको छ कि भनेर त्यो इभ्यालुएट गर्न सकियो। हो त्यो इभ्यालुएसन भनेको चाहिँ सुरुकै सेसनमा गरिन्छ हामीले सबै कुराहरू। अनि हो त्यो कुराहरूलाई पनि तपाईँहरूले यदि त्यो अहिले हामीले रोल प्ले गर्दाखेरि लिएर आउनु सक्नुभयो भने अझै बेस्ट हुन्छ। ओके, यो अहिलेको यो टपिकहरूमा केही कन्फ्युजन छ त तपाईँहरूलाई कुनै पनि पार्टमा छ भने त्यसमा थोरै डिस्कसन गरौँ, नभए हामी रोल प्लेमा अगाडि बढौँ।
सर यो सिबिटीमा तिनवटा थट्सहरू आउँछ भनेर भन्नुभएको थियो नि, एउटा अटोमेटिक अनि सेकेन्डमा के पो भन्नुभएको थियो?
इन्टरमिडिएट बिलिफ अनि कोर बिलिफ, तिनवटा। ओके, ल एकजना क्लाइन्ट एकजना काउन्सिलर चाहिने भयो। क्लाइन्ट को बन्नुहुन्छ? क्लाइन्ट को बन्नुहुन्छ? हामीले रोल प्ले चाहिँ जति गऱ्यौँ त्यति नै हामीलाई नै फाइदा हो, त्यसबाट चाहिँ अझै धेरै कुराहरू बुझिन्छ।
Hello sir.
हजुर।
क्लाइन्ट चाहिँ म बन्छु।
ओके, पुनमजीले क्लाइन्ट बन्छु भन्नुभएको छ। अब काउन्सिलर हामीलाई चाहियो, को काउन्सिलर बन्नुहुन्छ एकजना? काउन्सिलर को बन्नुहुन्छ? कि गोला प्रथा नै गर्नुपर्छ यसको लागि? सबैजनाको नाम राखेर जसको आउँछ उहाँ नै बन्ने गराउनुपर्छ क्या? क्लाइन्टले पर्खिराख्नु भएको छ हामीलाई, को काउन्सिलर बन्नुहुन्छ? क्लाइन्टलाई एकदम गाह्रो भएर आइराख्नु भएको छ। विक्रमजीले गर्नुहुन्छ? मैले नाम भन्न थालेँ है।
सर, म अलि के अरे प्रिपेयर नभएको अवस्था भएर।
प्रिपेयर हुनै पर्दैन, यो त प्र्याक्टिस त हो।
त्यही त, म अलि आज ढिला आएँ कि अफिसबाट, त्यो अलि उ छ क्या, म बरु हेर्छु नि आज, बरु भोलि गर्छु पक्का म।
हजुर। ल, भोलि पक्का है त तपाईँको, भोलि हाम्रो काउन्सिलर चुज भइसक्नुभयो।
हस्।
ओके।
हस् हस् हस्।
हुन्छ, भोलि एब्सेन्ट हुन पाइँदैन है।
हस् हस्, हुन्छ सर।
कसले गर्नुहुन्छ त? राधिकाजीले गर्नुहुन्छ?
सर, म त ट्राभलमा छु क्या, म नयाँ पिकनिक सेलिब्रेट गरेर म घर फर्किन्छु, बाटोमा छु, मोबाइल हेलमेटमा लगाएर मोबाइल लगाएर म क्लास लिँदैछु।
हजुर हजुर।
म त पिकनिक सेलिब्रेट गरेर घर फर्केछु, हेलमेटमा मोबाइल लगाएर क्लास लिँदैछु।
ए हुन्छ सर, हुन्छ। ल, तपाईँले जे होस् बाइकमा हुँदा पनि क्लास लिइराख्नु भएको छ है, धन्यवाद तपाईँलाई।
हो हो। म बाइकमा आउँदा पनि क्लाइन्ट बरु त काउन्सिलिङको भूमिका निभाउन सक्दैन, तर क्लाइन्टमा बन्न सक्छु सर, बाइकबाट भए पनि।
ए होइन, अहिले तपाईँ त्यो राइड गर्दा अलि अप्ठ्यारो हुन्छ, तपाईँ सुन्नु नै अलिक सेफ पनि हुनु पऱ्यो नि त हामी। ओके, ल राधिकाजीले गर्नुहुन्छ? खै त आज त हामीले काउन्सिलरै भेट्नु त। कसले गर्नुहुन्छ त? अन्जुजीले गर्नुहुन्छ त?
हस्, हुनु त रेगुलरली मैले क्लास चाहिँ मिस भइरहेको छ, बट स्टिल आइल ट्राई।
हुन्छ, ट्राई नै गर्ने हो हामीले।
हजुर।
ओके, ल अब क्लाइन्ट अघिदेखि पर्खिराख्नु भएको छ, ल सुरु गर्नु है।
हस् हस्, नमस्कार।
नमस्कार।
क्यामेरा चाहिँ अन गरिदिनु न है, अलि उयो इफेक्टिभ हुँदैन फेरि।
ए ला, म अलिकति क्यामेरा अन गर्ने सिचुएसनमा चाहिँ छुइनँ। I'm so sorry. या घरमा म त्यत्तिकै या नर्मल मेरो
के हुन्छ हुन्छ, ठिकै छ, ल कन्टिन्यू गर्नुहुन्छ।
है। I'm so sorry, next time म प्रिपेयर भएर बस्छु।
हस्, नमस्कार। हजुरको नाम के कारणले?
मेरो नाम चाहिँ पुनम पौडेल।
ए हजुर, हजुरको बसाइ चाहिँ कता?
मेरो यता मैतीदेवी।
ए हजुर, आज के समस्या परेर आउनुभयो? केही छ मैले हेल्प गर्न सक्ने?
मलाई चाहिँ मेरो डेली रुटिन, मतलब डेली हुन्छ नि, अहिलेको सिचुएसनमा एकदमै गाह्रो भइरहेको थियो, अनि त्यही भएर।
ए, के कुराले गर्दा गाह्रो हुन्छ त्यो अलिकति बताइदिनुहुन्छ मलाई? के कुराले चाहिँ, कुन कुन कुराले चाहिँ तपाईँको डेली लाइफमा तपाईँलाई गाह्रो हुन्छ अलिकति?
अहिले चाहिँ म चाहिँ भर्खरै भर्खरै यहाँ अस्ट्रेलिया आएको थिएँ, मेरो +2 सिद्धिने बित्तिकै।
हजुर।
हजुर, अनि यस्तो हुन्छ कि अब म यहाँ अस्ट्रेलिया आइसकेँ, तर अब म यहाँनिरको कामहरू देख्दा अनि यहाँ त्यो काम गर्ने स्केड्युलहरू देख्दाखेरि हुन्छ नि, मलाई नेपाल एकदम धेरै मिस हुन्छ कि। अनि
विशेष गरी तपाईँलाई अब के कुरामा चाहिँ समस्या हुन्छ त्यो अलिकति भनिदिनुहुन्छ कि?
यसो हुन्छ कि म चाहिँ यहाँ काम गर्न सक्दिनँ होला, यसरी जुन वेमा काम गरिरहेको छु नि बिहानदेखि बेलुकासम्म। अब नेपालमा त धेरै फ्रिडम छ नि त।
हजुर।
त्यो काम गर्न चाहिँ एकदमै मतलब हुन्छ नि, एकदमै अब केही सपोर्ट छैन नि त यहाँ इमोसनली, फ्यामिली पनि उता हुनुहुन्छ। त्यो कुराले चाहिँ एकदम गाह्रो भइरहेको।
फ्यामिली सपोर्ट नभएर चाहिँ तपाईँलाई गाह्रो भएको कि अरू कुराहरूले पनि गाह्रो भएको? कुन कुन कुराले चाहिँ तपाईँलाई गाह्रो भएको त्यो अलिकति डिटेलमा भन्नुहुन्छ?
अब यो हाम्रो अब वर्कलोडहरू भइरहेको छ नि, त्योबाट चाहिँ कसरी बाहिर निक्लिने होला जस्तो लाग्छ कि।
तपाईँ कतै जागिर गर्नुहुन्छ?
हजुर, अब म त यहाँ अस्ट्रेलियामा त अब जे पाउँछ त्यही गर्नुपर्छ नि त।
अहिले चाहिँ तपाईँले स्पेसिफिकली के काम गरिरहनु भएको छ?
यो मेरो चाहिँ अहिले लेबर वर्क नै हो, म रेस्टुरेन्टमा काम गर्छु।
ए, तपाईँको काम चाहिँ के हुन्छ रेस्टुरेन्टमा?
मेरो त्यही त्यो अब सबै डिसेसहरू कलेक्ट गर्ने अनि त्यसलाई सबै म्यानेज गर्ने, रेस्टुरेन्टमा के के छ।
अब तपाईँलाई के लाग्छ त्यो अब त्यहाँको सिचुएसनले तपाईँ यो काम गर्न पुग्नु भयो होला, तर अब के कुरा गर्यो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ जस्तो लाग्छ?
त्यही फाइन्ड आउट गर्न नसकेको हो क्या मैले, के गर्दा चाहिँ अब सजिलो हुन्छ, किनकि अब काम त गर्नै पर्छ।
हजुर, तपाईँको टाइम टेबल चाहिँ कस्तो हुन्छ? काम एकातिर गर्नुहुन्छ अनि अझ अरू अरू तपाईँको दिनचर्या कस्तो हुन्छ तपाईँको बिहानदेखि बेलुकासम्मको, त्यो एकचोटि एक्सप्लेन गर्नुहुन्छ, कति बजीदेखि कति बजीसम्म भनेर डिटेलमा?
म चाहिँ बिहान 7देखि लगभग बेलुकाको टाइमसम्म, बेलुका अलमोस्ट बिचमा चाहिँ ब्रेक छ, त्यो ब्रेकमा चाहिँ अब घर आउने हो कि त्यही अब आफ्नो कोही साथीहरूसँग भेट्ने कि के गर्ने, बिचमा ब्रेक छ, त्यो बाहेक एकैचोटि 10, 11, कहिले 12।
मैले बुझेँ।
Working hours.
हजुर, तपाईँको 7 बजीदेखि 10 बजीसम्म चाहिँ तपाईँ काम गर्नुहुन्छ भनेर मैले ठिक बुझेँ कि मैले ठिक बुझेँ?
हजुर।
बिहानको 7 बजीदेखि 10 बजीसम्म काम गर्नुहुन्छ, त्यसपछि तपाईँको ब्रेक छ। कति घन्टाको ब्रेक भन्नुभयो?
बिचमा ब्रेक चाहिँ हामीले लिन पनि पाउँछ, तर ब्रेक एक्ज्याक्टली चाहिँ हाफ आवर्सको हुन्छ।
हजुर, त्यो हाफ एन आवर पछि चाहिँ तपाईँ के गर्नुहुन्छ अनि कता जानुहुन्छ, के गर्नुहुन्छ, त्यो डिटेलमा एक दिनको तपाईँको कस्तो छ पुरा डिटेलमा भनिदिनुहुन्छ, मलाई बुझ्नलाई अलिकति सजिलो हुन्छ।
मेरो चाहिँ 7 बिहान मर्निङ 7 भयो, अनि त्यसपछि 7 टु यस्तै 11सम्म एउटा रेस्टुरेन्टमा काम गर्छु। त्यसपछि 11देखि चाहिँ ब्रेक हुन्छ 12, अनि त्यसपछि एक हाफ एन आवर जति ब्रेक हुन्छ। अनि त्यसपछि अर्को जबमा चाहिँ त्यो चाइल्ड केयरको लागि वर्क गर्छु। त्यसपछि त्यहाँनिर नै हाफ एन आवर जति ब्रेक हुन्छ, अलमोस्ट 8सम्म।
अझ अलिकति क्लियर बताइदिनुहुन्छ। 7 बजीदेखि तपाईँले 12 बजीसम्म काम गर्नुहुन्छ, अनि त्यति बेला ब्रेक हुन्छ, त्यसपछि फेरि तपाईँ कति बजीदेखि चाइल्ड केयरमा काम गर्नुहुन्छ भन्नुभयो?
अनि त्यति 12 बजेदेखि 7 बजेसम्म, अनि 7 बजेदेखि 11सम्म जे ट्राभलिङ आवर्स हुन्छ।
अनि तपाईँलाई चाहिँ यो गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ? 7 बजीदेखि 12 बजीसम्म तपाईँको कन्टिन्युस यसरी तपाईँको दिन हेर्दाखेरि त एकदम हेक्टिक देखियो है। त्यो बेला तपाईँलाई कस्तो फिल हुन्छ?
त्यतिखेर चाहिँ एकदमै फ्रस्ट्रेटिङ हुन्छ।
हजुर, फ्रस्ट्रेटिङ के कस्तो इमोसन्स आउँछ तपाईँलाई?
किनकि अब यस्तो हुन्छ कि अब गएर आफूले खानासाना बनाउन पर्ने हुन्छ नि त, अनि खाने रुटिन के अरे टाइम पनि मिल्दैन। अनि त्यो अब एक त अब के अनहेल्दी खानेकुरा कि अब जे पाउँछ त्यही खानु पर्यो, फास्ट फुडहरू। अनि त्यसले गर्दाखेरि चाहिँ अब फेरि भोलिको उठ्ने रुटिनमा अलिकति असर पर्छ नि त, हेल्दी खानेकुरा नभए।
त्यो तपाईँको त्यति बेलाको अब फ्रस्ट्रेसन भनेर भन्नुभयो नि, त्यो बेला तपाईँलाई कस्तो कस्तो फिलिङ्सहरू, कस्तो इमोसन्स आउँछ?
त्यही के अरे नेपाल एकदम मिस गरे जस्तो हुन्छ।
हजुर, अनि अरू?
अनि के अरे घर त्यतिखेरै आउन मन लाग्छ, तर अब
त्यही त, अब त्यो आफ्नो देश मिस गर्नु त स्वाभाविकै भयो यति टाढा गएर। त्यो बाहेक अरू तपाईँहरूलाई घर मिस गर्ने बाहेक तपाईँलाई अरू कस्तो इमोसन्सहरू आउँछ? फ्रस्ट्रेटेड भन्नुभयो है, त्यो बाहेक अरू तपाईँलाई फ्रस्ट्रेटेड हुँदाको तपाईँलाई कस्तो के के तपाईँको बिहेभियर चाहिँ कस्तो हुन्छ?
म यो काम गर्न सक्दिनँ होला जस्तो लाग्छ कि म कसरी अब फेरि अब त्यो सोच्दै गर्दाखेरि भोलिपल्टको दिनलाई पनि गाह्रो हुन्छ नि त। अनि त्यति बेलामा चाहिँ अब कोही हुँदैन इमोसनल सपोर्ट गर्ने मान्छे।
अनि तपाईँलाई एभ्री डे तपाईँको रुटिन यस्तै हुन्छ भन्नुभयो मैले बुझे अनुसार है। अनि अब फेरि भोलिपल्टको लागि तपाईँ फ्रस्ट्रेटेड भयो भने भोलिपल्टको लागि त तयारी हुनुहुन्छ नि फेरि गर्नुपर्छ भनेर, त्यो चाहिँ के कुराले तपाईँलाई मोटिभेट हुन्छ? भोलिपल्ट फेरि म उठ्नुपर्छ, यही मेरो दिनचर्यालाई फेरि कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ?
किनकि अब एक्लै छु, कसैले हेरिदिँदैन, अब आफै गर्नुपर्छ भन्ने हुन्छ नि त।
हजुर, तर इन्टरनल्ली तपाईँ रेजिलियन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो है। यो दिनचर्या यसरी हेर्दाखेरि अब it's very stressful यसरी देख्दाखेरि, बट स्टिल कति भयो तपाईँ उता अस्ट्रेलिया जानुभएको भनेर भन्नुभयो?
धेरै भएको छैन, यस्तै 7 मन्थ जति भयो।
7 मन्थसम्ममा तपाईँको एभ्री डेको रुटिनै यस्तो हुन्छ?
हजुर। कहिलेकाहीँ अझै अब एक्स्ट्रा पनि हुन्छ बिचमा, अब कुनै अरू वर्कहरू पनि।
ए, अनि तपाईँले कुन कुन बेला चाहिँ रेस्ट लिनुहुन्छ? डे अफहरू चाहिँ कहिले छ, कति दिन?
विकेन्डहरूमा।
ए, विकेन्डमा डे अफ चाहिँ कति दिन हुन्छ?
त्यो डे अफ त अब आफूले काम गर्नु छ भने त गर्नै पर्छ नि त काम आइसकेपछि, किनकि अब फेरि काम पाउँदैन भन्ने हुन्छ।
तपाईँ सातै दिन काम गर्नुहुन्छ कि आफूले ब्रेक लिने के?
ब्रेक चाहिँ म लिन ट्राई गर्छु, तर ब्रेक लिएर पनि अब सबै कुरा म्यानेज गर्नुपर्छ आफैले, अनि पोसिबल छैन भन्ने हुन्छ।
ब्रेकै नलिएपछि यो एभ्रिडे गर्दाखेरि तपाईँलाई एभ्रिडे के कस्तो, अब तपाईँ ट्राभल गर्नुहुन्छ 7 बजीदेखि 11 बजीसम्म भनेर भन्दा त्यो बेलामा तपाईँको कस्तो तपाईँलाई फिलिङ कस्तो हुन्छ, तपाईँको इमोसन्स कस्तो हुन्छ, के कुराको विचारहरू आउँछ, अनि त्यति बेला कस्तो व्यवहार देखाउनुहुन्छ आफैले? अब तपाईँ एक्लो हुनुहुँदो रहेछ, कसैसित सेयर गर्नु पनि पाउनु हुँदैन रहेछ, यो मलाई अलिकति भनिदिनुहुन्छ तपाईँको विचार कस्तो हुन्छ अनि इमोसन्सहरू कस्तो हुन्छ, त्यसले तपाईँलाई कस्तो खालको व्यवहार देखाउनुहुन्छ क्लाइन्टहरूसित? अब तपाईँ रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने त हुन्छ नि, त्यो अलिकति विस्तृत भनिदिनुहुन्छ?
त्यतिखेर चाहिँ कस्तो कम्युनिकेट नै गर्न मन लाग्दैन, किनकि अब आफैले गर्नुपर्छ अनि सुन्ने मान्छे त अब सबैजना बिजी नै हुन्छ त्यहाँ, कसैसँग टाइम हुँदैन। अनि सेयर गर्नलाई त कोही नै हुँदैन नि त। अनि त्यो थट्स मात्रै दिमागमा त कति कुराहरू अब आइरहेको छ, अनि त्यो थटसँग बस्ने टाइम पनि हुँदैन नि।
अनि तपाईँको अब अनि तपाईँलाई कस्तो क्लाइन्टहरू, अब रेस्टुरेन्टमा त गेस्टहरू आउँछ, तपाईँले सर्भहरू गर्नुपर्छ, गर्दा त्यति बेला तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ? किनभने रेस्टुरेन्टमा त अलिकति हम्बल भएर गेस्टहरूलाई सर्भ गर्नुपर्ने हुन्छ, त्यो बेलामा तपाईँको बिहेभियर कस्तो हुन्छ?
एकदमै धेरै कम्युनिकेट गर्दैन, आफ्नो काम गर्ने अनि जाने त्यति हो। स्माइल गर्ने, गेस्चर्सहरू मात्रै देखाउने अनि त्यति हो।
हुन्छ, मैले बुझे अनुसार तपाईँ अस्ट्रेलिया जानुभएको 7 महिना भयो, तपाईँको दिनचर्या एकदम हेक्टिक छ। तपाईँ पढ्नु चाहिँ कहिले पढ्नुहुन्छ कि खालि काम मात्रै गर्नुहुन्छ?
म काम मात्रै गर्छु अहिले।
ए, हजुर। अनि त्यो तपाईँले जुन चाहिँ भन्नुभयो नि, कोही बेला चाहिँ म ब्रेक लिन्छु भनेर, त्यो ब्रेक लिँदाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ?
त्यो ब्रेक लिँदा चाहिँ म त्यत्तिकै अब नेटफ्लिक्स हेर्छु, आफैसँग टाइम स्पेन्ड गर्छु, त्यति।
नेटफ्लिक्स हेर्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? तपाईँको इमोसन, थट कस्तो आउँछ?
त्यो नेटफ्लिक्स त्यो अब पहिला पहिला जस्तो यहाँनिर अब मुभी हेर्दाखेरि त्यो प्रेजेन्टमा भइन्थ्यो नि त नेपालमा हुँदाखेरि। अहिले चाहिँ त्यो मुभीमा धेरै त्यो नै लाग्दैन कि, इन्ट्रेस्ट नै लाग्दैन।
अनि मुभीमा नि इन्ट्रेस्ट नलागेपछि तपाईँले के गर्नुहुन्छ अरू अब?
हेर्न चाहिँ ट्राई गर्छु, तर त्यो त्यहाँ अलिक ऊ हुँदैन कि। हेर्न चाहिँ ट्राई गर्छु, तर फेरि खै।
कस्तो कस्तो त्यो मुभी हेर्दाखेरि नि इन्ट्रेस्ट लाग्दैन तपाईँलाई?
हजुर।
अनि त्यो बाहेक आफूलाई मनपर्ने चिज चाहिँ के छ तपाईँलाई अब तपाईँको?
मलाई चाहिँ फुडहरू एकदमै मनपर्छ। नयाँ नयाँ फुडहरू ट्राई गर्छु, त्यही।
ओके।
तर त्यो फुडमा पनि त एक्लै खान त मजा आउँदैन।
तर फुड बनाउन चाहिँ तपाईँलाई इन्ट्रेस्ट लाग्छ भन्नुभयो?
पहिला पहिला चाहिँ लाग्थ्यो, अहिले त अब।
है, भनेपछि त्यो ब्रेकको दिन पनि तपाईँ के गर्नुहुन्छ, एकचोटि भन्नुहुन्छ? भन्नु त भयो तपाईँले नेटफ्लिक्स हुन्छ, तर अहिलेको कन्टेक्समा
नेटफ्लिक्स हेर्छु अनि फुडहरू ट्राई गर्छु, नयाँ फुडहरू, त्यही हो, त्यति हो।
हुन्छ पुनमजी, यसरी तपाईँको मैले बुझेसम्म तपाईँको दिनचर्या एकदम हेक्टिक रहेछ, तपाईँको विकेन्ड्स एक दिन, तर तपाईँले जुन चाहिँ भन्नुभयो नि फुड पकाएर त्यो गर्छु भनेको एटलिस्ट अनि इन्जोय गर्छु भनेर भन्नुभयो, फुड बनाउँदाखेरि चाहिँ मजा लाग्छ भनेर भन्नुभयो है। अनि तपाईँलाई
पहिला चाहिँ लाग्थ्यो, तर अहिले चाहिँ अब अर्डर गर्ने हो, अनि बनाउनु त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
ए, खाना चाहिँ मनपर्छ?
हजुर।
हुन्छ, अब एन्ड गर्दा हुन्छ।
हजुर पुनमजी, तपाईँको यो सेड्युलहरू मैले बुझेँ। हामीहरू अर्कोचोटि फेरि भेटौँला, भेटेर कुरा गरौँ। म पनि अलिकति तपाईँको यो डिटेलमा हेर्छु अनि म तपाईँलाई अर्कोचोटि हामीहरू अर्को हप्ता भेट्छौँ नि तपाईँको ब्रेक भएको बेलामा।
Thank you.
हस् हस् हस्, thank you. हस्, एन्ड भयो होला।
हुन्छ, हस्, ओके, thank you अन्जुजी, पुनमजी। अब हामी फिडब्याकतिर जाउँ। ओके, फिडब्याक दिन सक्नुहुन्छ, कस्तो भयो सेसन होइन, राम्रो कुराहरू अनि कन्स्ट्रक्टिभ फिडब्याकहरू। हामीसँग समय लगभग सकिन लागेको छ, फिडब्याक दिनु होला है।
सर, फिडब्याक हजुरले नै दिन्छु न।
होइन, तपाईँहरूबाट पनि आउनु पऱ्यो नि, त्यो लर्निङ प्रोसेस हो क्या फिडब्याक पनि। हामीले फिडब्याक दिँदै रहँदाखेरि एक्टिभली सुनेको हुनु पऱ्यो हामीले पनि, त्यो लिसनिङ स्किल्स पनि बढिरहन्छ। अनि के के कुराहरू स्किल्स रहेछ हामीले युज गर्नुपर्ने, उहाँले कसरी युज गर्नुभयो अथवा के युज गर्न सकिन्थ्यो, त्यसले चाहिँ हाम्रै उयो स्किल्सलाई इन्हान्स गर्ने हो। सो एक दुईजनाले दिनु न, विक्रमजीले दिनुहुन्छ।
हुन्छ सर, म यसो के सेयर गर्छु। सबभन्दा पहिला पुनमजी र हाम्रो अन्जुजीलाई चाहिँ धेरै धेरै धन्यवाद सुन्दर प्रस्तुतिकरणको लागि। एकदमै राम्रो के अरे प्रस्तुतिकरण थियो दुईजनाको चाहिँ। त्यसमा मलाई लागेको कुरा हुन त अघि मैले हजुरहरूले मलाई टाइम दिँदाखेरि अब कि आफू चाहिँ नगर्ने भन्ने पनि लाग्ला, त्यसका लागि एकदम क्षमा चाहन्छु। तर एकदमै राम्रो थियो। के अरे, मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि म यो क्षेत्रमा पनि छु अहिले, के अरे, स्वास्थ्य क्षेत्रमै काम गर्छु, लगभग 11-12 वर्ष भयो, नेपाल सरकारतिरै छु म पनि। अनि अब एकदम धेरै परामर्शमा अलिकति हामीहरू पनि अब यति धेरै डिटेल रूपमा इन्भल्भ नभए तापनि अलिअलि इन्भल्भ चाहिँ भइरहनु पर्ने हुन्छ। यहाँनिर चाहिँ मलाई कस्तो लागेको छ भन्दाखेरि जस्तो उहाँहरूलाई चाहिँ के अरे एकदमै एकदमै राम्रो छ, तर जस्तो के अरे उहाँहरूले अलिकति हतार गरे जस्तो लाग्यो। जस्तो सबैभन्दा पहिला चाहिँ एकदम के अरे सुरुमा ऱ्यापोर्ट बिल्डिङ चाहिँ गर्नुपर्ने। अर्को कुरा चाहिँ के अरे बिरामीलाई कन्फिडेन्ट पनि बनाउनु, जस्तो तपाईँले भनेको कुराहरू हामी एकदम चाहिँ गोप्य नै रहन्छ। के अरे के तपाईँ के अरे यो अन्तर्वार्ताको लागि रेडी हुनुहुन्छ, यदि तपाईँलाई समय चाहिन्छ भने चाहिँ अब तपाईँ फेरि पनि समय लिन सक्नुहुन्छ, हाम्रो सेसन चाहिँ यति समयको हुनेछ देखि लिएर आफ्नो के अरे बारेमा पनि म चाहिँ विगत 5-7 वर्षदेखि यो क्षेत्रमा काम गरिरहेको छु। अनि 2000देखि 2500 क्लाइन्टहरू हेरिसकेको छु। मलाई आशा छ तपाईँको लागि पनि म त्यो के अरे सहजीकरण गर्नेछु भन्ने आशा लागेदेखि लिएर यस्तो तरिकाले पनि गर्न सकिन्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अनि अरू त एकदम राम्रो थियो, त्यो के अरे सुरुमा त्यो कुरा चाहिँ मिसिङ भयो कि जस्तो लाग्छ मलाई। अर्को चाहिँ अब के अरे त्योभन्दा अलावा चाहिँ अब उहाँले एकदम सबै कुरा डिटेलमा लिनुभएको छ। अरू त एकदम राम्रो, जस्तो थटहरू, इमोसनहरू, बिहेभियरहरू, के कारणले चाहिँ के अरे फ्यामिली हिस्ट्रीहरू, सोसाइटी, कल्चर, इकोनोमी, अब सबै कुराहरू चाहिँ उहाँले एकदम राम्रोसँग जोड्नु भएको छ। सुरुमा त्यो कुरा अलिकति छुट्यो कि जस्तो चाहिँ मलाई लाग्यो कि मिस भएको जस्तो चाहिँ लाग्यो मलाई चाहिँ सर। अरू चाहिँ एकदम राम्रो छ उहाँको चाहिँ।
हस्, हस्, धन्यवाद विक्रमजी। कसले दिनुहुन्छ त फिडब्याक? मनिषाजीले दिनुहुन्छ? ल, हाम्रो क्लाइन्टले नि काउन्सिलरलाई फिडब्याक दिनु न, के कस्तो फिल गर्नुभयो तपाईँले, कस्तो भयो अनि के राम्रो भयो, अझै के गर्नुभएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू तपाईँको एक्सपिरियन्स अनुसार अहिलेको। पूनमजीले।
हजुर, यो फर्स्टमा चाहिँ फर्स्टमै अब केही सेयर गर्ने बित्तिकै उहाँले स्टार्ट गरिहाल्नु भयो जस्तो लाग्यो प्रब्लमतिर।
हजुर।
त्यही हो, अरू त उहाँले मजाले नै त्यो मेरो त्यो कम्युनिकेसनलाई अझै धेरै अगाडि बढाइरहनु भएको थियो, डिटेलमा बुझ्न खोजिरहनु भएको थियो।
के छ एनिथिङ एकदम तपाईँलाई राम्रो लागेको अनि अलिकति सुधार्नुपर्ने उहाँलाई?
फर्स्टको त्यही त्यो राम्रै थियो ओभरअल तर।
ओभरअल राम्रै थियो।
हजुर, म चाहिँ अब त्यो प्रब्लममा गरिरहेको भएर आफूलाई चाहिँ सल्भ गर्न त्यो फोकस भयो नि त।
हस् हस्, thank you. अन्जुजीको एक्सपिरियन्स कस्तो रह्यो त एज अ काउन्सिलर? कति अप्ठ्यारो भयो अथवा के भयो?
है, हजुर, स्वाट्ट अलिकति प्रिपेयरै नभएकोले गर्दाखेरि विक्रमजीले दिनुभएको फिडब्याक I really appreciated, त्यो मैले मिस गरेँ। अनि त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ के लाग्यो भने समस्यै समस्या मात्र देखेँ, तर लास्टमा मात्र फाइन्ड आउट गरेँ कि उसको पक्का उसलाई चाहिँ के गर्दा चाहिँ खुसी हुन्छ भन्ने कुरा चाहिँ मलाई फिल भयो। नत्र भने अब सिचुएसन वाज भेरी डिप्रेसिङ है, फ्रस्ट्रेटिङ भनौँ न। अलिकति अब के गर्ने उसलाई भन्ने जस्तो अब एडभाइस दिन मिलेन गर्दाखेरि उसको के गर्दाले चाहिँ उसलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ म उसलाई रमाइलो लाग्छ भन्ने कुरा चाहिँ मलाई फाइन्ड आउट डिग आउट गर्नु निकै समय लाग्यो। तर it was good हुन्छ नि, त्यो अब उसको केही गर्नु मन लाग्दैन त्यो भन्ने जुन चाहिँ उसले सिचुएसन क्रिएट गरेको थियो, that was quite नर्मल र मैले एम्पथाइज गर्न सक्थेँ त्यो। तर अब एट the same time अलिकति अब डिफिकल्ट, अब what next भन्ने जस्तो पनि भयो। सायद अब अगाडि अगाडिकोले तपाईँहरूको गाइडेन्सले I get better.
This is first time अनि एकदम राम्रो गर्नुभएको थियो है। सो फर्स्ट टाइम नै यत्तिको मजाले गर्नुभयो अनि एकदम फ्लुएन्टली भयो, कहीँ नअड्किकन। हो, त्यो कुराहरू चाहिँ एकदम राम्रो थियो। अनि क्वेसनिङहरू पनि गरिराख्नुभयो, कतै पनि एकछिन पनि नअल्झिकन, होइन, कताबाट चाहिँ मैले चाहिँ कसरी चाहिँ हेल्प गर्न सक्छु अथवा कसरी चाहिँ मैले केही न केही उहाँलाई रिलिफ फिल गराउन सक्छु भन्नेतिर तपाईँको त्यो इन्टेन्सन देखिन्थ्यो त्यो गरिरहँदाखेरि। अनि सो अनि अब त्यही हो, हामीले त्यो प्रोसेसिङको अनुसारले हेर्दाखेरि चाहिँ जुन प्रोसेसमा जानुपर्ने त्यो प्रोसेसमा अझै गइदिनु भएको भए अझै बेटर हुन्थ्यो, होइन? तपाईँले अलरेडी फिल गरिसक्नुभयो, त्यो एम्पेथेटिकमा हुनुपर्ने थियो। उहाँले जे फिल गरिराख्नु भएको छ त्यसलाई भ्यालिडेट गरिदिएको भए अझै उहाँलाई राम्रो फिल हुने थियो। हो, त्यो कुराहरू तपाईँले अलरेडी त्यो अवेर भइसकिसक्नुभयो, त्यही पार्टहरूमा नै हामीले काम गर्ने। अनि आज तपाईँले जुन अब यो काउन्सिलिङ गर्नुभयो, त्यसमा आफैले रिफ्लेक्ट गर्नुभयो भने चाहिँ अझै धेरै नै लर्निङहरू चाहिँ हुन्छ। मैले यो ठाउँमा यसो गरेको थिएँ भने चाहिँ अझै बेस्ट हुन्थ्यो, होइन, यो ठाउँमा यसो गरेको थिएँ, अझै यसरी गरेको भए हुन्थ्यो भनेर आफैले रिफ्लेक्ट गर्दै त्यसमा चाहिँ क्वेसनिङ गर्नुभयो भने चाहिँ त्यो चाहिँ one of the best technique हो आफूलाई इम्प्रुभ गर्ने। अनि त्यही हामीले बुझ्नुपर्ने चाहिँ हामीले जुन फर्मेट पढाएका छौँ त्यो फर्मेटलाई चाहिँ फलो गर्ने केही समय आफ्नो बानी भइन्जेलसम्म। त्यस पछाडि त जसरी युज गर्दा पनि हाम्रै चोइसको कुरा भइहाल्यो, हामीले आफ्नो तरिकाले युज गर्न सकिहाल्छौँ। सुरुमा चाहिँ त्यो फर्मेटलाई फलो गर्ने अनि म्यान्डेटरी कुराहरू, होइन, कन्फिडेन्सियल हुन्छ भन्ने कुरा, आफ्नो इन्ट्रोडक्सन, क्लाइन्टको इन्ट्रोडक्सन, अनि कन्फिडेन्सियालिटी ब्रिच कति बेला हुन्छ त्यो कुराहरू, सेसन टाइमिङको कुराहरू, योभन्दा अगाडि काउन्सिलिङ लिनुभएको छ कि छैन, काउन्सिलिङ भन्ने के हो बुझ्नु भएको छ कि छैन, हो ती कुराहरूलाई पनि हामीले उयो गर्ने। अनि जस्तो त्यो एम्पेथी मिस हुँदाखेरि, भ्यालिडेसन मिस हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले त्यो गरिरहँदाखेरि सिधै प्रब्लममा जम्प भइहाल्नु भएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो क्वेसन सोद्धाखेरि पनि त्यो इन्टरभ्यू जस्तो, इन्टरोगेट गरे जस्तो फिल भइरहेको थियो क्या। मैले आफूले त्यो सुनिरहँदाखेरि चाहिँ क्वेसनमाथि क्वेसन मात्र भइरहेको थियो नि त, उहाँले एन्सर दिइराख्नु भएको थियो, फेरि क्वेसन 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 एन्सर मात्र भइरहेको थियो। त्यो चाहिँ इन्टरभ्यू लिए जस्तो फिल भइरहेको थियो। किन भन्दाखेरि त्यो तपाईँले अघि भनिहाल्नुभयो, एम्पेथेटिक नहुँदाखेरि अनि त्यो प्याराफ्रेजहरू नगरिदिँदाखेरि, त्यो स्किल्सहरू जुन छ हाम्रो त्यो युज नगर्दाखेरि चाहिँ त्यस्तो फिल हुन्छ। तर यही ठाउँमा चाहिँ अलिअलि एम्पेथेटिक भइदिनु भएको भए, अलिअलि भ्यालिडेट गरिदिनु भएको भए फेरि त्यो इन्टरोगेटिभ अथवा इन्टरभ्यू जस्तो फिल हुँदैन थियो। अनि हामीले चाहिँ त्यो वेमा चाहिँ जाँदैनौँ। जस्तो अब उहाँको कुरा अनुसारले अब त्यो समस्यालाई हामीले मजाले बुझिसकेपछि त त्यसमा इन्फर्मेसन पनि प्रोभाइड गर्न सकिन्छ नि त। प्रोभाइडिङ इन्फर्मेसन भन्ने कुरा पनि जस्तो 6-7 महिना जति भयो उहाँ बाहिर जानुभएको भनेपछि त हामीले नर्मल्ली अरूले पनि कुरा गरिरहेको सुन्दाखेरि, होइन, यहाँबाट नयाँ ठाउँमा बाहिर विदेशतिर काम गर्न जाने, पढ्न जाने स्टुडेन्टहरू, काम गर्न जानेहरू, उहाँहरूको कुरा सुन्दाखेरि त फर्स्ट 6 मन्थ एकदम नै गाह्रो हुन्छ भन्नुहुन्छ प्रायः सबैजनाले। सो यो कुराहरू गर्दै चाहिँ, होइन, फर्स्ट 6 मन्थ एकदम सबैलाई नै गाह्रो हुन्छ। सो तपाईँ मात्र त्यस्तो फिल गर्नुभएको होइन होला, होइन, तर तपाईँले जे फिल गरिराख्नु भएको छ it is so genuine. अनि तपाईँलाई साँच्चीकै नै गाह्रो भइरहेको छ, I can feel that, किनभने तपाईँ नयाँ ठाउँमा हुनुहुन्छ, यहाँ सबै त्यो परिवारसँग बसिराख्नु भएको, होइन, सबै साथीभाइहरूसँग सँगै आफ्नो इमोसन्सहरू सेयर गरिराख्नु भएको, त्यहाँ गएपछि चाहिँ एक्लो हुनुभयो, त्यसले गर्दाखेरि त अभियसली गाह्रो हुन्छ, it is so natural, होइन। तर तपाईँलाई त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ अप्ठ्यारो भइरहेको मैले फिल गरेँ। सो हामी त्यसमा चाहिँ काम गर्न सक्छौँ, तपाईँलाई के लाग्छ हामी त्यसमा काम गर्न सक्छौँ भनेर हो त्यसरी चाहिँ इन्फर्मेसन प्रोभाइड गर्ने, त्यो नयाँ ठाउँमा त्यस्तै नै हुन्छ भन्ने कुराहरू, होइन। अनि फर्स्ट फर्स्ट मन्थमा हुँदाखेरि कतिको गाह्रो भएको थियो र सेभेन्थ मन्थ आइपुग्दाखेरि त्यो गाह्रोहरू अलिक कम भएको कि नभएको हो त्यस्तो कुराहरू त्यो चाहिँ एज अ एभिडेन्स काम गर्छ नि त। सुरुमा जाँदा चाहिँ धेरै नै गाह्रो भएको, अहिले चाहिँ पहिले जस्तो गाह्रो छैन भन्दाखेरि त एभिडेन्स भयो। अब फेरि समय बित्दै गएपछि त्यो गाह्रो आफै कम हुँदै जान्छ भनेर माइन्डले फेरि त्यो पत्याउन थाल्छ अनि बिलिभ गर्न थाल्छ, अनि अटोमेटिकल्ली धेरै स्ट्रेसहरू कम हुँदै जान्छ। सो त्यस्तै कुराहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्दै त्यही कुरालाई चाहिँ तपाईँले जे फिल गरिराख्नु भएको छ, जस्तो इमोसन्स फिल गरिराख्नु भएको छ, होइन, तपाईँलाई जस्तो भइरहेको छ त्यो एकदम नेचुरल छ, नर्मल छ भनेर चाहिँ त्यसरी नर्मलाइज गर्ने, भ्यालिडेट गर्ने, एम्पेथेटिक भइदिने हो त्यही कुराहरू गऱ्यौँ भने चाहिँ अझै बेस्ट हुन्छ। सो तर फर्स्ट टाइम गरिरहनु भएको थियो अनि यतिको गर्नु भनेको पनि एकदम कमेन्डेबल कुरा हो, यो एकदम राम्रो हो। सो यसमा निराश हताश हुने भन्दा पनि ओके, यसरी चाहिँ नेक्स्ट टाइम चाहिँ म यसरी गर्छु अनि I can do this भनेर चाहिँ गर्नु पऱ्यो। अनि तपाईँले गर्न सक्नुहुन्छ, त्यो क्षमता मैले आफूले हेरिरहँदाखेरि चाहिँ देखेँ होइन, तपाईँले गर्नु मजाले सक्नुहुन्छ। अलिकति कम्युनिकेसन स्किल्स हामीले जुन पढाएको छौँ त्यसलाई थोरै रिभिजन गरेर अलिकति हेरिदिनु भयो भने त्यस पछाडि अरू केही पनि पर्दैन, मजाले सकिन्छ आनन्दले। हुन्छ, केही प्रश्नहरू छन् भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। नभए आजलाई हाम्रो समय लगभग लगभग सकिएको छ। अन्तिममा केही प्रश्नहरू छ भने। हुन्छ ल, त्यसो भए केही प्रश्नहरू छैन भने हामी आजलाई यहीँ एन्ड गरौँ न त है। Good night, thank you.
Good night, sir.